नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 9 को गणित विषयको पाठ 2 कर अन्तर्गत रहेको दोस्रो पाठकै दोस्रो अभ्यास है, मूल्य अभिवृद्धि कर, यो सम्बन्धी विभिन्न क्वेसनहरू रहेको छ यो पाठमा चाहिँ है। यो दोस्रो अभ्यासमा चाहिँ अब यो सम्बन्धी विभिन्न क्वेसनहरूलाई चाहिँ सल्भ गरेर देखाउनेछौँ, सबै क्वेसनहरूलाई चाहिँ सल्भ गरेर चाहिँ देखाउनेछौँ। र योभन्दा पहिलो अभ्यासको भिडियो चाहिँ हजुरहरूले चाहिँ हेर्नु भएको छैन भनेपछि अर्को भिडियोलाई पनि हेरिदिनु होला र सँगसँगै यो च्यानललाई चाहिँ पहिलोपटक भिजिट गरिराख्नु भएको छ वा सब्सक्राइब गर्नु भएको छैन भनेपछि सब्सक्राइब पनि गरिदिनु होला अनि यो भिडियो चाहिँ लाइक गरी आफ्नो साथीहरूमाझ यो भिडियोलाई चाहिँ पनि सेयर गरिदिनु होला है। ल, सबभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ मूल्य अभिवृद्धि कर छ, यसलाई अङ्ग्रेजीमा भन्छौँ भ्याल्यु एडेड ट्याक्स। मूल्य भनेको भ्याल्यु, अभिवृद्धि भनेको एडेड, कर भनेको ट्याक्स। र सबभन्दा पहिला बेसिक नलेजदेखि जाँदाखेरि हजुरहरूको इक्जाममा सबभन्दा यो पाठको सबभन्दा मेन चाहिँ अथवा पहिलो क्वेसन, सजिलो क्वेसन भन्दाखेरि चाहिँ के आउन सक्छ भन्दाखेरि what is the full form of VAT VAT है। भ्याटको फुल फर्म के हो भनेर पनि सोध्न सक्छ। त्यहाँनिर चाहिँ हजुरहरूले जान्नु पर्यो भ्याट भनेको चाहिँ भ्याल्यु एडेड ट्याक्स हो है। फुल फर्म पनि याद गरिदिनु होला। भनेको चाहिँ मूल्यलाई चाहिँ अभिवृद्धि गरेर कुनै कर लगायो भनेपछि त्यो करलाई चाहिँ मूल्य अभिवृद्धि कर भन्छौँ है। यसलाई चाहिँ याद गरिदिनु होला। अनि यहाँनिर चाहिँ अब परिभाषा पनि रहेको छ। मूल्य अभिवृद्धि कर भनेको चाहिँ के भन्दाखेरि वस्तु वा सेवा बिक्री गर्दा, कुनै वस्तु बिक्री गरिरहेछौँ वा कुनै सर्भिस दिइरहेछौँ, हो त्यो दिँदाखेरि छुट कटाएर भनेपछि कुनै छुट दिएपछि चाहिँ जति रकम बच्छ नि त, हो त्यो रकममा चाहिँ मूल्य बढायौँ, केही थप्यौँ, केही रकमलाई चाहिँ हामीले थपेर चाहिँ कर लगायौँ भनेपछि त्यो करलाई चाहिँ के भनिन्छ त मूल्य अभिवृद्धि कर अथवा मुअक भनिन्छ अथवा भ्याट भनिन्छ है। यो भनेको चाहिँ मूल्य अभिवृद्धि कर। अब नेपालको सन्दर्भमा चाहिँ मूल्य अभिवृद्धि कर आजभोलि चाहिँ 13% राखिएको छ, यहाँनिर लेखिएको भनिन्छ, याद पनि गरिदिनु होला। मूल्य अभिवृद्धि कर चाहिँ कति लगाइन्छ त 13% लगाइने गरिन्छ है। यति याद गरेपछि चाहिँ अब यहाँनिर चाहिँ अभ्यासमा जाउँ। अभ्यास चाहिँ धेरै सजिलो रहेको छ, केही अप्ठ्यारो छैन अभ्यासको क्वेसनहरू चाहिँ। ल, बेसिकदेखि चाहिँ सुरु गरौँ है। सबभन्दा पहिला पहिलो क्वेसन रहेको छ, दिएको तालिकाका आधारमा मूल्य अभिवृद्धि कर रकम पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि यो तालिका दिएको छ, यो तालिकामा अब जे जे कुराहरू दिएको छ तिनीहरूको युज गरेर चाहिँ मूल्य अभिवृद्धि कर VAT है, भ्याट रकम पत्ता लगाउने, मूल्य अभिवृद्धि करको रकम पत्ता लगाउने। ल, सबभन्दा पहिला दिएको छ मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको मूल्य अभिवृद्धि कर बाहेक भनेपछि मूल्य अभिवृद्धि कर नलगाइकन कति मूल्य छ त त्यो दिएको छ भनेको भ्याट बाहेकको मूल्य दिएको छ 300 रुपैयाँ है। अनि मूल्य अभिवृद्धि करको दर भनेको 13%, सबैमा 13 13 नै छ, कहीँनिर बढी हुँदैन, यही हुन्छ पुरै पाठभरि चाहिँ, यो याद गरिदिनु होला है। मूल्य अभिवृद्धि कर बाहेकको मूल्य कति छ 300 छ। अनि मूल्य अभिवृद्धि करको दर कति छ 13% छ भने यसको रेट कति छ त 13% छ। हामीलाई चाहिँ के भनेको यो रकमको 13% कति हुन्छ निकालेर लेख भने क्या, यसको 13% निकाल्ने, यो भनेको के त मूल्य अभिवृद्धि कर रकम भनेको भ्याट रकम निकाल्ने भने है। यो भनेको चाहिँ दिएको हामीलाई चाहिँ अङ्कित मूल्य हो, अङ्कित मूल्य भनेको 300 रहेछ। अनि चाहिँ यहाँनिर चाहिँ मूल्य अभिवृद्धि करको दर कति रहेछ 13% रहेछ। अब यसको चाहिँ 13% कति हुन्छ यहाँनिर चाहिँ लेख्ने है। ल, सबभन्दा पहिला चाहिँ के गरौँ भन्दाखेरि दिएको कुराहरूलाई लेखौँ। यो भने अङ्कित मूल्य है, यसलाई अङ्कित मूल्य लेख्दा नि हुन्छ। अनि यो भने चाहिँ के त 13%। ल, सबभन्दा पहिला यो 2.2 अभ्यासको क्वेसन नम्बर 1 को क हो। यहाँनिर चाहिँ के के दिया छ त यसलाई चाहिँ लेखौँ। अब गिभन कुराहरू चाहिँ सबभन्दा पहिला हामीलाई दिएको थियो यो मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको मूल्य अभिवृद्धि कर नलगाइकन कति मूल्य थियो त 300 थियो। यसलाई हामी अङ्कित मूल्य पनि भन्ने गर्छौँ है। यसलाई लेख्न पाइन्छ, अङ्कित मूल्य लेखौँ। अङ्कित मूल्य भने कति त रु 300 थियो, 300 लेखौँ। अनि भ्याटको दर थियो नि हो, भनेपछि VAT भ्याटको दर, भ्याटको दर कति थियो 13%। हामीलाई के निकाल भने मूल्य अभिवृद्धि कर रकम निकाल भने हो, यो निकाल भने हो। भनेपछि मूल्य अभिवृद्धि कर भनेको भ्याल्यु एडेड ट्याक्स VAT, VAT रकम निकाल्ने, त्यही लेख्ने है। VAT VAT रकम, भ्याट रकम बराबर वाट, यो चाहिँ के भनेको छ निकाल भनेको छ। अब यहाँनिर चाहिँ भ्याट रकम कसरी निकाल्ने त? यो अङ्कित मूल्य 300 छ, भ्याटको दर 13% छ। अब 300 को 13% भने यो आन्सर है। भनेको अब चाहिँ के गरौँ त? अब भ्याट रकम भने के गरौँ? रु 300 को 13%, 300 को 13% भने के आउँछ? भ्याट रकम आउँछ। पुरै क्वेसनभरि यही गर्ने है। भ्याट रकम भन्यो भने अङ्कित मूल्यको 13% निकालिदिने। यहाँनिर चाहिँ यो क्वेसनमा चाहिँ अङ्कित मूल्य भने 300 छ, 300 को 13% हो। ल, अब यो 300 को 13% निकाल्ने चाहिँ हजुरहरूले थाहा नै छ कसरी निकाल्ने। 300लाई 300 नै लेख्ने, कोलाई के लेख्ने? गुणा लेख्ने, 13लाई 13 लेख्ने, अनि प्रतिशतलाई हटाउनु छ भने के गर्ने त? 100ले भाग गर्ने। मैले अघिल्लो भिडियोमा सिकाएको थिएँ, कृपया त्यो भिडियोलाई पनि वाच गरिदिनु होला। ल, अब यहाँनिर चाहिँ दुई शून्यले दुई शून्य क्यान्सल गरिदिउँ। 13 त्यहाँ कति हुन्छ त? 39 हुन्छ है। 13 3 जा 39 भनेको 39 रुपियाँ चाहिँ के तिर्नुपर्ने रहेछ? भ्याट रकम तिर्नुपर्ने रहेछ। यसको आन्सर यति नै भयो है। सिम्पल छ, सजिलो छ। ल, अब एक नम्बरभरि सेम यही गर्ने। यसको 13% यसको आन्सर भयो है। यसको 13% यहाँनिर भर्ने आन्सर आयो। यसको 13% कति हुन्छ यहाँ, यसको 13% कति हुन्छ यहाँ, हिसाब गरेर चाहिँ सल्भ गर्ने, सजिलो छ हो। त्यही भएर अब चाहिँ दुई नम्बरमा जाउँ। सेम एक नम्बरमा सबैमा सेम गर्ने है। अब दुई नम्बर पनि केही अप्ठ्यारो छैन, सजिलै छ। यहाँनिर चाहिँ के के दिएको छ त? मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेपछि मूल्य अभिवृद्धि कर नलगाइकन कति मूल्य थियो त्यो थाहा छैन भनेको यसलाई मैले के भने अङ्कित मूल्य, अङ्कित मूल्य पनि भन्न पायो यसलाई है। मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको अङ्कित मूल्य। अङ्कित मूल्य भनेको के भन्दाखेरि जस्तै पसलेले चाहिँ कुनै सामान कुनै कम्पनीबाट किनेर ल्यायो है, बेच्नको लागि चाहिँ किनेर ल्यायो। अब त्यसपछि चाहिँ त्यसले डिसाइड गर्ला नि त, म यतिमा चाहिँ यो सामानलाई बेचौँला भनेर एउटा मूल्य तोक्ला हो, त्यो मूल्य भनेको नै अङ्कित मूल्य। अब मूल्य अभिवृद्धि कर बाहेकको मूल्य कति छ दिएको छैन, यो चाहिँ निकाल्नु छ। अनि मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेको मूल्य अभिवृद्धि कर भ्याट है, यो भने भ्याट सहितको मूल्य भनेको सहित भनेको चाहिँ जोडेर है, सहित भनेर सहित भनेको जोडेर, यति याद गरिदिउँ होला। भनेपछि मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेको चाहिँ भ्याट सहितको मूल्य कति छ त यति छ। अनि भ्याटको दर कति छ 13% छ भने हामीले चाहिँ भ्याट सहितको मूल्य र भ्याटको दर दिएको छ, अङ्कित मूल्य निकाल भनेको छ। अङ्कित मूल्य त थाहा छैन है, अब थाहा छैन भने चाहिँ मान्ने यहाँनिर छ। अब यसलाई चाहिँ पनि लेखौँ, क्वेसन नम्बर 2 को क गिभन कुराहरू लेखौँ। सबभन्दा पहिला चाहिँ अङ्कित मूल्य दिएको छैन है, अङ्कित मूल्य सर्टकट लेखिरहेको छु, हजुरहरूले चाहिँ अङ्कित मूल्य लेखिदिनु होला अमु है। अङ्कित मूल्य अमु भनेको कति छ त दिएको छैन हो। अब यसलाई चाहिँ के गरौँ त मानौ रु एक्स, अङ्कित मूल्यलाई कति मानौ त रु एक्स मानौ है। ल एक्स माने। अब यहाँनिर चाहिँ अरू के के दिएको छ, यो भ्याट सहितको मूल्य दिएको छ है, अनि चाहिँ भ्याटको दर दिएको छ भनेपछि अब यहाँनिर लेखौँ भ्याट बराबर 13% अनि चाहिँ भ्याट सहितको मूल्य कति दिएको छ त यहाँनिर लेखेको छ है 3616 भनेको 3616 दिएको छ। रु युनिट पनि लेखिदिनु होला है, रुपैयाँ युनिट भयो, रु लेखिदिनु होला। रु 3616 चाहिँ के आएको छ भ्याट सहितको मूल्य है। अब यहाँनिर चाहिँ भ्याट सहितको मूल्य कसरी आउँछ यो चाहिँ हजुरहरूले चाहिँ थाहा हुनु पर्यो हजुरहरूलाई चाहिँ। जस्तै यो माथिल्लो क्वेसनमा जाउँ है, यहाँनिर चाहिँ सोधेको छैन भ्याट सहितको मूल्य, तर सोधेको भए के गर्थे त हजुरहरूलाई म बताउँछु। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ दिएकै छ अङ्कित मूल्य है, ठिक छ। अङ्कित मूल्य र भ्याटको दर दिएको थियो, हामीले चाहिँ के गरे त यसपछि भ्याट रकम निकाले, भ्याट रकम चाहिँ 39 रुपैयाँ आयो हो। अब यहाँनिर चाहिँ यदि हामीलाई सोध्थ्यो, के सोध्थ्यो त भ्याट सहितको मूल्य पनि निकाल भनेर सोध्थ्यो। भ्याट सहितको मूल्य भनेको सहित भनेको जोड्ने है, भ्याट सहितको मूल्य भनेको भ्याटलाई चाहिँ जोडेर देखाउने। अब भ्याट कति थियो हाम्रो चाहिँ 39 रुपैयाँ थियो भनेको 39 रुपैयाँलाई चाहिँ जोड्ने, कसमा जोड्ने त अङ्कित मूल्यमा जोड्ने। यहाँनिर चाहिँ है केही खालि भ्याट मात्र दिएको बेला चाहिँ अङ्कित मूल्यमा जोड्ने। अब यहाँनिर कति छ अङ्कित मूल्य 300 छ हो। अब भ्याट सहितको मूल्य कति हुन्छ त 300मा 39 जोड्ने 339 हुन्छ भनेको अङ्कित मूल्यमा चाहिँ भ्याट रकम जोड्ने, 300मा चाहिँ 39 जोड्ने, 339 हुन्छ। हो, 339 भने हाम्रो के हुन्थ्यो? भ्याट सहितको मूल्य हुन्थ्यो। भनेपछि अब यहाँनिर चाहिँ हामीलाई चाहिँ अङ्कित मूल्य त दिएको छैन, एक्स माने, अब भ्याट चाहिँ दिएको छ। भनेपछि हामीले अङ्कित मूल्य र भ्याट प्रतिशत दिएको बेला चाहिँ हामीले भ्याट रकम निकाल्न सक्छौँ। माथिको जस्तै गरेर चाहिँ के निकालौँ? भ्याट रकम निकालौँ है, भ्याट रकम निकालौँ। ल, VAT भ्याट रकम, भ्याट रकम कसरी निकाल्ने त? जुन अङ्कित मूल्य छ, अङ्कित मूल्य कति छ? रु एक्स छ हो, एक्सको कति निकाल्ने? 13%, एक्सको 13% है। जस्तै माथिल्लो क्वेसनमा चाहिँ अङ्कित मूल्य भने 300 थियो, 300 को 13% निकाले है। त्यस्तै अब यहाँनिर चाहिँ एक्स छ, एक्सको 13% मानेको छौँ नि त, एक्स भनेपछि एक्सको 13% भने के निकाल्ने? भ्याट रकम निकाल्ने। अब रु भने रु नै भयो, एक्स भने एक्स नै भयो, को को ठाउँमा गुणा लेख्ने, 13लाई चाहिँ 13 नै लेख्ने, प्रतिशतले हटाउनु छ भने 100ले भाग गर्ने। अब हेरौँ 13 इन्टु एक्स, 13 इन्टु एक्स कति हुन्छ? 13 एक्स ओपन 100को तलपट्टि 100 नै लेखौँ, ठिक छ। ल, त्यसपछि चाहिँ हामीले थाहा पाए, के थाहा पाए त? भ्याट रकम कति रहेछ त? 13 एक्स ओपन 100 रहेछ हो। ल, यति रहेछ भनेको चाहिँ हामीलाई थाहा भयो, के थाहा भयो त? भ्याट रकम। अब यहाँनिर चाहिँ जुन भ्याट सहितको मूल्य छ यो कसरी आएको होला त यति है? यहाँनिर भ्याट सहितको मूल्य भनेको छ नि त, यो कसरी आएको यसलाई चाहिँ थाहा पाउनु पर्यो। यो कसरी आएको भन्दाखेरि जुन अङ्कित मूल्य छ नि त, त्यो अङ्कित मूल्यमा चाहिँ भ्याट रकम जोड्यो क्या। अङ्कित मूल्यमा चाहिँ भ्याट रकम जोडेपछि है के आउँछ? भ्याट सहितको मूल्य आउँछ। भनेपछि सहित भनेपछि जोड्ने भनेको छ है, सहित भनेको जोड्ने, के जोड्ने त? अङ्कित मूल्यमा चाहिँ भ्याट रकम जोड्ने है। अङ्कित मूल्यमा चाहिँ भ्याट रकम जोडेपछि के आउँछ? भ्याट सहितको मूल्य आउँछ। भनेपछि यो यसरी आएको रहेछ। अब हामीलाई थाहा छ, अब यहाँनिर के गर्ने त? भ्याट सहितको मूल्य निकाल्ने, दिएकै छ है, कसरी आएको त्यसलाई चाहिँ देखाउने। भ्याट सहितको जुन यो माथिको छ नि त, यसलाई नै लेखिरहेको छु है। भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य कसरी आएको हो त है? हामीलाई थाहा छ कसरी आएको हो त। रु एक्समा भनेको अङ्कित मूल्यमा चाहिँ यो भ्याट रकम जोडिदिने क्या। रु एक्समा चाहिँ के जोडिदिने? रु 13 एक्स ओपन 100 जोडिदिने। योलाई चाहिँ के गरिदिने? एड गरिदिने है। यो जुन रु एक्स छ नि त अङ्कित मूल्य, यो एक्समा चाहिँ के जोडिदिने? यो वाला रकम चाहिँ के गरिदिने त? जोडिदिने। के आउँछ यसरी चाहिँ? भ्याट सहितको मूल्य आउँछ है। अब हामीलाई थाहा छ, के थाहा छ त? भ्याट सहितको मूल्य त थाहा छ, क्वेसनमा दिएको थियो, यति दिएको थियो हो, कहाँनिर दिएको थियो? यो यहाँनिर दिएको छ यो वाला। यो मूल्य वृद्धि कर भनेको VAT भ्याट लेखे छोटोमा है। भ्याट सहितको मूल्य कति दिएको थियो? यति दिएको थियो नि त हो। यो त हामीलाई थाहा छ, यहाँ पनि लेखेको छु मैले हो। यसलाई नै के लेखौँ त? यो भनेर त थाहा छ, यहाँनिर लेखौँ है। यो कति छ त? 3616 छ रुमा है। अब यहाँ पनि रु छ, यहाँ पनि रु छ, रुलाई चाहिँ बाहिर झिकौँ है। अनि यहाँनिर के बच्यो? एक्स बच्यो, प्लस यतापट्टि 13 एक्स ओपन 100 बच्यो हो। अब यहाँ हेर्नुहोस् है, यता पनि रु छ, यता पनि रु छ, यस्तो बुझ्नुहोस् रु र रु क्यान्सल भयो है। अब यहाँनिर के बच्यो त? 3616 बच्यो। अनि यहाँनिर यो बचेकै छ, तर यहाँनिर चाहिँ अब अलिकति चाहिँ सल्भ गरौँ है। यहाँनिर चाहिँ यसको र यसको चाहिँ लस लिउँ, ठिक छ। र यसको र यसको चाहिँ के गरौँ? लस लिउँ है। लस लिन त आउँछ होला हजुरलाई, 8 क्लासमा पढ्नु भएको है, याद छ? ल, याद छैन भनेपछि चाहिँ अलिकति म बताउँछु। अब यहाँनिर चाहिँ दुईवटा तरिकाहरू छ, म चाहिँ अहिलेको लागि चाहिँ सजिलो तरिका बताउँछु, अप्ठ्यारो तरिका बताउँदैन, लामो तरिका बुझ्नलाई अप्ठ्यारो हुने तरिका चाहिँ बताउँदैन है। सजिलो तरिकाबाट सिकाइदिन्छु, अहिलेको लागि त काम लाग्छ, तर पछि गएर चाहिँ अलिकति कहीँनिर ठुलो ठुलो हिसाबहरूमा चाहिँ अर्को तरिका सिक्नुपर्छ, त्यो चाहिँ म बिस्तारै बताउँदै गर्छु। अहिलेको लागि चाहिँ यो तरिका हेरौँ है। यसको र यसको लस लेखानको लागि है सबभन्दा पहिला चाहिँ अब यहाँनिर रु रु क्यान्सल भएपछि रु छैन है, एउटा लाइन तानौँ है। त्यसपछि चाहिँ यसको र यसको लस कति आउँछ? 100 आउँछ। हेर है, 100 र 1 को बिचमा केही साझा छ त?
छैन नि त। यो एक हो, यो 100 हो, सेम सेम त केही पनि छैन है। अब लस भने त साझा गुणा बाँकी हो, साझा भने त अब केही छैन। अब यहाँ 100को खण्डीकरण गर्नुहुन्छ भनेपछि 100 गुणा 1 आउँछ, 100 एकम 100, त्यस्तै 1को खण्डीकरण 1 गुणा 1, अब त्यही आउँछ भनेको एक साझा छ, बाँकी त 100 बच्छ। यसको र यसको चाहिँ लस कति आउँछ? 100 आउँछ। यति बुझ्नुहोस् है, यसको र यसको लस कति आउँछ? यो 100 आउँछ, ठिक छ। अनि यहाँनिर चाहिँ के गर्ने त, अब यहाँनिर चाहिँ हेर्नुहोस् है, यो 100ले एक्सलाई गुणा गर्ने, 100 इन्टु एक्स 100 एक्स प्लस, अब यहाँ तलपट्टि 100 छ, यहाँ के गर्नु परेन, 1 इन्टु 13 एक्स, 13 एकम 13 एक्स। म फेरि बताउँछु है, यसको र यसको लस 100 आउँछ, ठिक छ। कसरी आउँछ त, यसको लागि चाहिँ कन्फ्युज हुन्छ भने म बताउँछु। एउटापट्टि के छ? 1 छ, अर्कोपट्टि 100 छ। यहाँनिर चाहिँ एउटापट्टि 1 छ, अर्कोपट्टि के छ? 100 छ हो। अब 100को चाहिँ रुट खण्डीकरण गरेपछि दो दुना सरी दो पञ्चे 10, 10 पञ्चे 50, 50 दुना 100, 100को खण्डीकरण यो भयो। अब 1 छ, अर्को त 1 छ। अब हेर्नुहोस् है, यो भने 100 भयो, यो भने 1को खण्डीकरण खालि 1 मात्र, ठिक छ। अब यसमा र यसमा केही साझा छ? दुईटैमा सेम केही छ त? यहाँ 1 छ, तर यहाँ माथि कहीँ पनि 1 छैन, अनि यहाँ माथि भएको बेला यहाँ त कहीँ पनि छैन, भनेपछि साझा त केही छैन। अब लस भने हामीलाई थाहा छ त, लस भने के हो? साझा गुणा बाँकी गुणनखण्डहरू हो है। साझा गुणा बाँकी भने के हो? लस हो। अब साझा त केही पनि छैन, बाँकी मात्र छ। बाँकी यो बाँकी त अब सबै यो पनि बाँकी नै छ, यो पनि बाँकी नै छ, किनकि साझा त कोही पनि भएन। भनेपछि बाँकी के हो त? यो पुरै भने के हो? यो 2 पञ्चे 10, 10 पञ्चे 50, 50 दुना 100, यो भने कति रहेछ त? 100 रहेछ। 1 भने 1 नै भयो। अब यी दुईलाई गुणा गरौँ त 100 एकम 100 आयो नि त। अब यो र योलाई गुणा गर्दाखेरि कति आयो? 100 आयो। भनेको लस कति रहेछ? 100 रहेछ है। भनेपछि चाहिँ अब यहाँनिर चाहिँ हाम्रो लस कति आयो? 100 आयो। अब यो एक्सलाई चाहिँ 100ले गुणा गरौँ, 100 इन्टु एक्स 100 एक्स, 13 इन्टु 1 13 एकम 13 एक्सको एक्स। अहिले यो चाहिँ काम लाग्दैन है, भनेको अब ठुलो हिसाबमा चाहिँ अप्ठ्यारो हुन्छ, अर्को तरिकाबाट सिक्नुपर्छ। तर अहिलेको लागि चाहिँ मैले यो तरिका सिकाइदिएँ, अलिकति सजिलो हुन्छ अर्को भन्दा, बुझ्नको लागि चाहिँ सजिलो हुन्छ, ऊ पनि सजिलै हुन्छ अर्को तरिका चाहिँ, तर चाहिँ अहिलेको लागि यो तरिका सिक्नुहोस्। अर्को क्वेसनमा चाहिँ बरु अर्को तरिकाबाट चाहिँ गरेर देखाउँला है। अहिलेको लागि यो तरिका है। यी दुईको लस 100 आयो, 100 इन्टु एक्स 100 एक्स, 13 एकम 13 एक्सको एक्स। अब 100 एक्समा 13 एक्स जोड्नुहोस् त कति हुन्छ? 113 एक्स हुन्छ। 100मा 13 जोड्दाखेरि कति हुन्छ त? 113 हुन्छ, एक्सको एक्स है, ठिक छ। अब यहाँनिर चाहिँ 100 हेर्नुहोस् है, यो भने के हो? के को चिन्ह हो? यो भागको चिन्ह हो नि त, बाई हो, बाई भने भाग हो। भनेपछि भागमा भएकोलाई बराबरको उतापट्टि लग्दाखेरि के हुन्छ? गुणामा जान्छ। भागमा भएकोवाला गुणामा जान्छ, गुणामा भएकोवाला भागमा जान्छ, प्लसमा भएकोवाला माइनसमा जान्छ, माइनसमा भएकोवाला प्लसमा जान्छ। बस त्यति याद गरिदिनु। भनेको उतापट्टि गएर चाहिँ चिन्ह चेन्ज भएर बस्छ क्या अर्कोसँग। जस्तै यो छ नि, यो 100 चाहिँ यहाँनिर चाहिँ भागामा छ, यो भने भाग, ठिक छ। यो 100 चाहिँ भागमा छ, उतापट्टि गएर केमा जाने भयो? गुणामा जाने भयो। भनेपछि 3616, यो 100 चाहिँ यतापट्टि आएर गुणा हुने भयो क्या योसँग बराबर। अब 100मा चाहिँ 13 एक्स जोड्दाखेरि कति हुन्छ? 113 एक्स हुन्छ, ठिक छ। अब यसलाई चाहिँ के गरौँ? गुणा गरौँ है। यहाँनिर चाहिँ अलिकति लेखौँ, किनकि उतापट्टि चाहिँ हजुरहरूले चाहिँ अप्ठ्यारो हुन्छ हेर्नुको लागि। अब यसलाई गुणा गर्दाखेरि कति हुन्छ त? 3616, अनि यसलाई चाहिँ गुणा गर्दाखेरि दुईवटा शून्य आउँछ, हजुरहरूले चाहिँ गुणा गरिदिनु होला है, यस्तै आउँछ। अनि चाहिँ यो हेर्नुहोस् त, यो 113 छ नि, 113 र एक्सको बिचमा केही पनि चिन्ह छैन भने गुणा चिन्ह हुन्छ, ठिक छ। यो र यसको बिचमा केही चिन्ह छैन भने गुणा चिन्ह हुन्छ, अनि बिचमा है, बिचमा चाहिँ गुणा चिन्ह हुन्छ, केही बिच पनि चिन्ह छैन भनेपछि। अब गुणामा भएको चिज उतापट्टि गएर केमा जान्छ त? गुणाको उल्टो के हुन्छ? भाग हुन्छ। भनेपछि यतापट्टि यसलाई गुणामा छ भनेपछि उतापट्टि लगेपछि केमा जान्छ? भागमा जान्छ। भनेपछि यो 113 चाहिँ उतापट्टि गएर केमा जाने भयो? भागमा जाने भयो, 113 हुने भयो, ठिक छ। उतापट्टि लग्यो, बुझ्नुहोस् यति है। अनि यतापट्टि 113 त यहाँ पुगिसक्यो भने यसको तलपट्टि पुगिसक्यो। अब यतापट्टि के मात्र बचिया छ? एक्स मात्र बचिया छ। भनेपछि यतापट्टि के बच्यो? एक्स बच्यो है। ल, अब योलाई चाहिँ यसले चाहिँ के गराउँछ? डिभाइड गरौँ। अब चाहिँ डिभाइड गर्दाखेरि चाहिँ के हुने भयो? ल डिभाइड गरौँ है, यसलाई चाहिँ डिभाइड गरौँ, 3 6 1 3 6 1 6 0 0 है, डिभाइड यो लेखेँ, अनि डिभाइड 113, 113 गर्दाखेरि अहिले 3200 आयो। भनेको एक्स भने कति रहेछ त? 3200 रहेछ, हामीलाई थाहा भयो नि त। अब यसलाई नै लेखौँ, भनेको चाहिँ एक्स भने कति रहेछ त? 3200 रहेछ। भनेको हामीलाई त यही निकाल भने हो। देयरफोर अङ्कित मूल्य भनेको हामीले मानेको थिए रु एक्स, यो बराबर कति रहेछ त? रु हेर है, रुको रु भयो, एक्स भने हाम्रो कति छ? 3200 छ भने एक्सको ठाउँमा कति लेख्ने? 3200 लेख्ने, ठिक छ। ल यति हो यसको आन्सर, सिम्पल छ। यो अङ्कित मूल्यको ठाउँमा हजुरहरूले चाहिँ अप्ठ्यारो लाग्यो भनेपछि अङ्कित मूल्य कहाँबाट आयो कन्फ्युज हुनुहुन्छ भने सिम्पल केही छैन, जहाँ जहाँ अङ्कित मूल्य छ नि त, अङ्कित मूल्य भन्नु र यो भन्नु अहिलेको लागि सेम हो। त्यही भएर अङ्कित मूल्यको ठाउँमा यो पनि लेख्न सक्नुहुन्छ है। हजुरहरूको चाहिँ सर म्यामले केही भन्नुहुन्छ भनेपछि सेम हो हुन त, तर अब केही मानेनन् भनेपछि यसको ठाउँमा चाहिँ यो लेख्दा हुन्छ, केही फरक पर्दैन। यसको ठाउँमा यो लेख्दा पनि हुन्छ अङ्कित मूल्य, अनि अङ्कित मूल्यको ठाउँमा यो मूल्य अभिवृद्धि कर बाहेकको मूल्य लेख्दा पनि हुन्छ, दुइटै सेम हो हुन त है। ल यो 2 नम्बर क्वेसनको सेम यस्तै गरी चाहिँ यो क्वेसन सबै क्वेसनलाई चाहिँ सल्भ गर्नु होला। अनि नजानेपछि चाहिँ कमेन्ट पनि गरिदिनु होला, अनि जानेपछि पनि कमेन्ट गरिदिनु होला है। ल अब चाहिँ 3 नम्बर क्वेसनमा के भनेको छ, 3 नम्बर क्वेसनमा पनि जाउँ। 3 नम्बर क्वेसन, अब यहाँनिर चाहिँ हामीले चाहिँ के निकाल्नु पर्ने छ त, दिएको सामानको ग्राहकले तिर्नुपर्ने मूल्य भनेको यो सामान छ नि त। अब यहाँनिर चाहिँ कम्प्युटर किनेको छ हो, यो कम्प्युटर किन्दाखेरि चाहिँ है कति मूल्य तिर्नु पर्यो क्या जम्मा लास्टमा सामान किन्दाखेरि ग्राहकले चाहिँ कति मूल्य चाहिँ पसलेले चाहिँ दिनु पर्यो, सरी पसलेलाई चाहिँ कति मूल्य दिने क्या, कति रुपियाँ दिने पसलेलाई चाहिँ। अब कति रुपियाँ दिनु भन्नुको लागि त हिसाब गर्नु पर्यो, त्यही हिसाब गर भने क्या हामीलाई सिम्पल छ, केही अप्ठ्यारो छैन। यहाँनिर चाहिँ सजिलो छ, केही अप्ठ्यारो छैन। के दिएको छ त, भ्याट बाहेकको अङ्कित मूल्य भनेको भ्याट नलगाइकन कति अङ्कित मूल्य थियो, 35,000 थियो, भनेको अङ्कित मूल्य कति रहेछ, 35,000 रहेछ। छुट कति रहेछ, 10% भनेको 35,000मा चाहिँ 10% छुट दिए रहेछ पसलेले चाहिँ ग्राहकलाई चाहिँ दिए रहेछ छुट। अनि चाहिँ मूल्य अभिवृद्धि कर मुअक कति रहेछ, 13% रहेछ है। नदिन पनि सक्छ, आफूले याद गरिराख्ने है 13% छ भनेर। अब अघिल्लो क्वेसनहरूमा चाहिँ हामीले चाहिँ छुट छैन, माथिल्लो क्वेसनहरूमा चाहिँ खालि यो 13% वाला मात्र थियो, तर यो छुटवाला थिएन। अबको क्वेसनहरूमा चाहिँ जम्मै छुटवाला आउँछ, त्यही भएर चाहिँ राम्ररी चाहिँ यो भिडियोलाई चाहिँ हेर्नु होला है, किनकि यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ माथिल्लो क्वेसनहरूभन्दा, सेम हो हुन त, तर अलिकति डिफ्रेन्ट हुन्छ, त्यहाँनिर गल्ती गर्नुहुन्छ भने चाहिँ गयो है, त्यसपछि चाहिँ आन्सरै गलत भयो, सिम्पल। ल सबभन्दा सजिलो छ क्वेसन त, सबभन्दा पहिला चाहिँ अङ्कित मूल्य दिएको छ, छुट दिएको छ, भ्याट दिएको छ, यसलाई चाहिँ लेखौँ। 3 को कमाको क्वेसन गरिरहेको छौँ, 3 को क सबैको सिमिलर हुन्छ है। मैले चाहिँ अब अरू क्वेसन गरेन भन्ला, तर सिम्पल छ, सिमिलर छ भनेपछि गर्नुको खालि टाइम मात्र वेस्ट हुन्छ। हजुरहरूले चाहिँ सिम्पल यसरी नै भिडियोलाई चाहिँ बरु दोस्रोचोटि हेर्नु होला, तेस्रोचोटि हेर्नु होला, राम्ररी बुझेर चाहिँ गरिदिनु होला, सक्नुहुन्छ मजाले चाहिँ है। ल अब चाहिँ 3 को कमा चाहिँ हामीले चाहिँ अङ्कित मूल्य दिएको छ, सबभन्दा पहिला अङ्कित मूल्य गिभन दिएको छ है, दिएको छ, के दिएको छ, अङ्कित मूल्य। अङ्कित मूल्य कति दिएको छ, रु 35,000 दिएको छ। अनि छुट पनि दिएको थियो, याद छ छुट कति थियो, 10% थियो। हेर्नुहोस् है यहाँ छ 10% छ, अङ्कित मूल्य 35,000, छुट 10, मूल्य अभिवृद्धि कर 13%, यो लेखेँ 35,000 10%, अनि भ्याट कति छ, 13%। हामीलाई के भने त ग्राहकले तिर्नुपर्ने मूल्य भनेको जुन अन्तिम मूल्य हुन्छ नि त्यो सबै हिसाब गरेपछि कति रुपियाँ तिर्नु पर्यो क्या, त्यही निकाल भनेको। अब यहाँनिर चाहिँ जुन रकम निकाल भनेको छ नि त त्यो चाहिँ हो भ्याट, त्यो रकम तिर्नुपर्ने मूल्य भनेको यो रकम है, त्यो रकम भनेको के हो त भ्याट सहितको मूल्य हो क्या हामीलाई निकाल भने, हामीलाई चाहिँ यही सोध्या भ्याट सहितको मूल्य बराबर कति, यो निकाल, वाट कति कति रकम तिर्नु पर्यो त ग्राहकले चाहिँ। ल सिम्पल छ, सजिलो छ, सेम गर्ने। सबभन्दा पहिला के दिएको थियो त 35,000 थियो, ठिक छ। अब अगाडि परिभाषामा सबभन्दा पहिला भिडियो स्टार्ट हुँदाखेरि मैले के भनेको थिएँ, भ्याट भनेको चाहिँ है जुन अङ्कित मूल्य छ नि त वस्तु वा सेवालाई है दिँदाखेरि बिक्री गर्दाखेरि चाहिँ जुन अङ्कित मूल्य हुन्छ त्यसमा चाहिँ छुट कटाएपछि चाहिँ जुन रकम है जुन कर चाहिँ लगाइन्छ त्यसलाई चाहिँ भ्याट भनेको थियौँ। भनेपछि जुन अङ्कित मूल्य थियो त्यसमा पहिला छुट दिन्छ, ठिक छ, पहिला के दिन्छ, छुट दिन्छ, त्यसपछि मात्र जति रकम छुट दिएपछि रकम बच्छ नि त। जस्तै कुनै सामान छ 500 रुपियाँको, त्यसमा चाहिँ उसले चाहिँ 100 रुपियाँ छुट पायो भनेपछि 500मा 100 रुपियाँ छुट पायो भनेपछि कति रुपियाँ तिर्नु पर्यो त? 400 रुपियाँ तिर्नु पर्यो नि त त्यतिन्जेल त। हो, 400 रुपियाँमा चाहिँ फेरि थपिन्छ, के थपिन्छ त? त्यो 400 रुपियाँको 13% थपिन्छ क्या। हो, त्यो थपिएपछि कति रकम पुग्छ त? हो, त्यो सबैलाई चाहिँ जोडेपछि चाहिँ हाम्रो आउँछ भ्याट सहितको मूल्य आउँछ। हो, त्यो जोडेपछि सहित भनेको छौँ, जोडे है, के जोडेपछि भ्याट रकम जोडेपछि चाहिँ जति मूल्य आउँछ त्यसलाई चाहिँ भ्याट सहितको मूल्य भन्छौँ। यही नै हामीलाई चाहिँ निकालो भनेको ग्राहकले तिर्नुपर्ने मूल्य। अब क्वेसनलाई चाहिँ राम्ररी बुझ्नुहुन्न भनेपछि त केही छैन, अप्ठ्यारै हुन्छ गर्न, तर राम्ररी बुझ्नुहुन्छ, पढ्नुहुन्छ है, त्यो ग्राहकको ठाउँमा आफूले गएर है इमेजिन गर्नुहुन्छ, कल्पना गर्नुहुन्छ क्या, त्यहाँनिर म किनिरहेको छु यो कम्प्युटर, त्यसमा 10% छुट दियो, अनि छुट दिएपछि जति रकम हुन्छ नि त त्यसमा 13% जोड्यो, अनि चाहिँ मैले कति तिर्नु पऱ्यो त्यही सोध्या हो। अब कति तिर्नु पऱ्यो भनेको त्यो भने चाहिँ भ्याट सहितको मूल्य है, त्यो निकालो भने। ल सपोज चाहिँ सल्भ गरौँ। छुट दिएको छ नि त सबभन्दा पहिला। अब छुट कति दिया रहेछ त? 10% दियो। अब यो 10% भने चाहिँ रकममा बताउनु पर्यो भनेपछि हामीले चाहिँ त्यही निकाल्ने है। यहाँनिर चाहिँ चारवटा स्टेपहरू हुन्छ। यस्तो केसमा चाहिँ हजुरले चारवटा स्टेप याद गर्ने भयो, त्यो स्टेप कम्प्लिट गर्नुहुन्छ भनेपछि आन्सर हरेक क्वेसनको आउँछ, हरेक क्वेसनको आउँछ। चारवटा स्टेप के के हुन् म बताउँछु है। सबभन्दा पहिला लेख्नु होला हजुरले चाहिँ कपीमा चाहिँ म भन्ने गर्छु, अथवा यो क्लिपलाई चाहिँ दोस्रोचोटि पनि हेर्न सक्नुहुन्छ है। कति कति मिनटमा यो क्लिप स्टार्ट भइरहेको छ त्यो क्लिपलाई चाहिँ दोस्रोचोटि पनि हेर्न सक्नुहुन्छ। र म के भन्छु, चारवटा स्टेप याद गर्ने हजुरहरूले चाहिँ के के स्टेप कान खोलेर सुन्नुहोस्। सबभन्दा पहिला हो, यो सबै दिएको छ भने है, यस्तै क्वेसन छ भनेपछि चारवटा स्टेप याद गर्ने भयो। ल, पहिलो स्टेप हो छुट रकम, दोस्रो स्टेप छुट पछिको मूल्य, तेस्रो स्टेप भ्याट रकम, चौथो स्टेप भ्याट सहितको मूल्य। यो चारवटा स्टेपलाई चाहिँ हजुरहरूले चाहिँ सल्भ गर्नुपर्नेछ, आन्सर आउँछ सिम्पल। ल, सबभन्दा पहिले मैले के भने छुट रकम निकाल्ने, त्यसपछि छुट पछिको मूल्य, त्यसपछि भ्याट रकम, त्यसपछि भ्याट सहितको मूल्य है। छुट रकम, छुट पछिको मूल्य, भ्याट रकम, भ्याट सहितको मूल्य है। पछि भन्यो भने घटाउने, पछि आउने क्या माइनस गर्ने है, सहित भन्यो भने जोड्ने। सबभन्दा पहिला चाहिँ अब निकालौँ, अब के निकालौँ त छुट। सबभन्दा पहिला के निकालौँ, छुट रकम निकालौँ। छुट रकमको छुट कसमा दिन्छ त? जुन पसलेले भनेको थियो त्यो रकममा दिन्छ छुट, त्यो भने त अङ्कित मूल्य हो। अङ्कित मूल्य भने 35,000 रहेछ। अब 35,000मा चाहिँ 10% छुट पाउने भयो भनेपछि रु 35,000को 10% के पाउने भयो, छुट पाउने भयो। ल त्यही गरौँ, सल्भ गरौँ। रु भने रु भयो, 35,000को 35,000, को भने गुणा लेख्ने, सल्भ गर्दाखेरि है, को भने गुणा लेख्ने, को है यो को, अनि चाहिँ 10 भने 10 भयो, प्रतिशतले हटाउनु छ भने 100ले भाग गर्ने, एक शून्यले यहाँको एक शून्य काटौँ, यहाँको एक शून्यले यहाँको एक शून्य काटौँ, के बच्यो त 3, अब 3500 भनेको 3500 बच्यो। 3500 गुणा 1, 3500 एकम 3500 है, 3500 बच्यो है, 3500 बच्यो। ल अब छुट रकम कति पाएको रहेछ, 3500 भनेको 35,000मा चाहिँ उसले कति छुट पाएको रहेछ त, 3500 छुट पाएको रहेछ। अब छुटपछि कति मूल्य भयो त्यही निकाल्ने। दोस्रो स्टेप हाम्रो के थियो, छुटपछिको मूल्य है। छुटपछिको मूल्य निकालौँ, छुट पछिको मूल्य, छुट पछिको मूल्य पछि भने मैले भने पछि भनेपछि माइनस गर्ने, यति याद गर्नुहोस् है। जुन अङ्कित मूल्य थियो नि त, अङ्कित मूल्यमा चाहिँ छुट रकम घटाइदिने के, 500मा चाहिँ 100 रुपियाँ छुट पायो भनेपछि घटाएर कति हुन्छ त, 400 रुपियाँ हुन्छ नि त पछि तिर्नुपर्ने त हो। त्यसै गर्ने क्या यहाँनिर जुन 35,000 थियो, जुन अङ्कित मूल्य थियो, अमु माइनस छुट रकम गर्ने है। सूत्र भनेको चाहिँ अमु माइनस छुट रकम लेखिदिन्छु, अमु माइनस छुट रकम है, छुट रकम यो सूत्र भयो। अङ्कित मूल्य हामीलाई थाहा छ कति हो त, रु 35,000 हो, माइनस छुट रकम भनेको कति त, रु 3500। अब घटाउँदाखेरि चाहिँ कति हुन्छ त, घटाउनु छ हजुरहरूलाई क्यालकुलेटरमा, मलाई त थाहा छ 31,500 हुन्छ। घटाइसकेँ है मैले चाहिँ दिमागमै घटाइसकेँ, हजुरले चाहिँ माइन्डमा क्यालकुलेसन गर्न सिक्नुहोस् है। क्यालकुलेटर चाहिँ अलिकति कम युज गर्नुहोस्, मैले त हजुरहरूलाई चाहिँ अझै कन्फ्युज कम होस् भन्नुको लागि चाहिँ क्यालकुलेटर युज गर्ने गर्छु, तर नगर्दा नि पुग्छ। ल यहाँनिर चाहिँ हेर्नुहोस् है, यसमा यो घटाउनु होला, यति नै आउँछ क्यालकुलेटरमा, ठिक छ। 31,500 छुटपछिको मूल्य कति रहेछ त, 31,500। अब यसमा चाहिँ हामीले चाहिँ तेस्रो स्टेप के गर्ने त, भ्याट रकम निकाल्ने। क्या के निकाल्ने, भ्याट दिएको छ नि त यहाँनिर, भ्याट रकम निकाल्ने। अब भ्याट रकम कसरी निकाल्ने त? जुन यो मूल्य छ, अब आएको मूल्य है, अघिल्लो क्वेसनहरूमा छ यो अङ्कित मूल्यको 13% निकालिरहेको थियौँ, अङ्कित मूल्यको 13%। अब यहाँनिर यस्तो नगर्ने, त्यहाँनिर किन गयौँ त्यस्तो? किनकि त्यो बेला छुटको कुरा भएको थिएन। छुटको कुरा भएको छैन भनेपछि चाहिँ त्यही गर्ने, अङ्कित मूल्यको 13% निकाल्ने भ्याट रकम भने। तर छुट दिएछ नि त, हो छुट दिएपछि त रकम त कम आउला, जुन रकम अब 35,000बाट घटेर कति भयो? 31,500 भयो। भनेपछि अब यसको 13% निकाल्ने, छुट पछिको मूल्यको 13% निकाल्ने, त्यो भने के आउँछ? हाम्रो भ्याट रकम आउँछ। ल त्यही गरौँ, अब के गरौँ त? भ्याट रकम निकालौँ है। भ्याट रकम भने के त? भ्याट रकम भनेको हाम्रो, सरी है दोस्रो चोटि लेख्छौँ, के भइरहेछ यस्तो? भ्याट रकम भनेको चाहिँ यसको कति त? 13%, रु 31,500, कति लेखे? 31,500 को 13%। ल यसको 13% निकाल्ने, यो भने के आउँछ? भ्याट रकम आउँछ रु 31,500 को ठाउँमा गुणा 13 को 13 ओपन 100, दुई शून्यले दुई शून्य काट्यो, योलाई चाहिँ यसले मल्टिप्लाई गरौँ रु, अब 315 गुणा 13 गरौँ, 315 गुणा 13 है, त्यही गरौँ, 315 गुणा 13 13, यो भने कति आयो? 4095 आयो, रु 4095। यो भने के रहेछ? भ्याट रकम। अब हामीलाई चाहिँ के निकाल्नु छ? भ्याट सहितको मूल्य। अनि त क्वेसनमा चाहिँ भ्याट सहितको मूल्य लेखाएको छैन नि, फेरि क्वेसनमा के भनेको छ? ग्राहकले तिर्नुपर्ने मूल्य। अब ग्राहकले तिर्नुपर्ने मूल्य भनेको पहिला छुट दिन्छ, छुट पछिको मूल्य निकाल्छ, छुट पछिको मूल्यमा भ्याट रकम निकालेपछि भ्याट रकम जोड्छ, त्यो भ्याट रकम जोडेपछि चाहिँ ग्राहकले तिर्नुपर्ने मूल्य भन्ने नै त्यही हो। अब भ्याट रकम जोडेपछि कुन मूल्य आउँछ? भ्याट सहितको मूल्य आउँछ। अब यो निकाल भने हामीले है, ल भ्याट सहितको मूल्य निकाल्ने। अब त्यही गरौँ, हामीलाई थाहा छ भ्याट सहितको के गरौँ? मूल्य निकालौँ। भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य भनेको के त? कसरी निकाल्ने? जुन हाम्रो यो छ छुट पछिको मूल्य छ, छुट पछिको मूल्यमा चाहिँ के गर्ने त? यसलाई चाहिँ के गर्ने? एड गरिदिने है। छुट पछिको मूल्यमा चाहिँ एड गर्ने नि, फेरि अगाडिको अङ्कित मूल्यमा एड गर्ने होइन कि जुन माथि 31,500 छ त्यसमा जोड्ने। के जोड्ने त? रु 4095लाई के गरिदिने? जोडिदिने। ल अब यो 4095लाई चाहिँ केमा जोडौँ? 31,500मा के गरौँ? जोडौँ। कति आउँछ? 35,595 हुन्छ है। यहाँनिर हेर्नुहोस् 35,595, यसलाई नै लेखौँ रु 35,595, यो चाहिँ हाम्रो आन्सर भयो। ल यति छ, सजिलो छ नि त, ल सिम्पल छ। अब यहाँनिर चाहिँ हजुरले चाहिँ 3 नम्बरको यो क्वेसनलाई चाहिँ बुझ्नुभयो भनेपछि चाहिँ मजाले 3 नम्बरका क्वेसनहरू त सबै बन्छ, 4 नम्बरमा पनि सेम छ, 5 नम्बरमा पनि सेम छ, यही गर्ने, केही फरक गर्नु पर्दैन, यही गर्ने है, सेम यही गर्ने, ठिक छ। यदि बुझ्नु भएन भने फेरि रिपिट हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ। 2-3 चोटि चाहिँ रिपिट गरेर हेरिदिनु होला, मजाले बुझ्नुहुन्छ, ठिक छ। अब चाहिँ 3 नम्बरको सिमिलर क्वेसनहरू, अब यसका क्वेसनहरू गर्नु होला, यस्तै छ। अब 4 नम्बरमा पनि हेर्नुहोस् है, सेम क्वेसन सोधेको छ। के सोधेको छ त? यहाँ हामीलाई चाहिँ के के दिएको छ हेर्नुहोस्। ल यहाँनिर चाहिँ यो अङ्कित मूल्य दिएको छ यति, छुट दर दिएको छ, अनि चाहिँ भ्याट दर दिएको छ है। हामीलाई के सोधेको? भ्याट सहितको मूल्य, क्या मूल्य अभिवृद्धि कर सहितको मूल्य सोधे हो। अब यहाँ सेम छ, सेम यही गर्ने, 3 नम्बरको जस्तो गर्ने, यसको आन्सर सबैको आउँछ। त्यस्तै 5 नम्बरमा पनि त्यही भनेको छ, यहाँनिर पढ्नु होला, ठिक छ। सेम छ, यस्तै क्वेसन छ, सेम यही गरेर बनाउने, 3 नम्बरको जस्तै 4 नम्बरको जस्तै गरेर चाहिँ हजुरले बनाउनु होला। 3 नम्बर पनि बन्छ, 4 नम्बरमा पनि बन्छ, सजिलो छ नि त बनाउने चाहिँ, मेन कुरा चाहिँ सिक्ने, ठिक छ। ल त्यसपछि चाहिँ 6 नम्बरमा जाउँ। 6 नम्बर पनि अप्ठ्यारो छैन, सजिलै छ है, मजाले चाहिँ बुझ्नुहुन्छ। ल हेर्नुहोस् है, दिएको तालिकाका आधारमा अङ्कित मूल्य र छुट रकम निकाल्नुहोस् भनेको अङ्कित मूल्य पनि निकाल्ने, छुट रकम पनि निकाल्ने है। ल अब यहाँनिर चाहिँ मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको अङ्कित मूल्य, यहाँनिर चाहिँ योलाई चाहिँ निकाल अनि छुट रकम निकाल भने अब छुटको दर दिएको छ है, अनि चाहिँ मूल्य अभिवृद्धि करको दर दिएको छ, अनि यो दिएको छ।
अब यहाँनिर चाहिँ यो त दिएको छैन, दिएको नभएको बेला है, भनेको नदिएको बेला चाहिँ के गर्ने त? मान्ने, के मान्ने? रु एक्स मान्ने है। अब यो म्याथ भनेको यही हो, मानी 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 के हुन्छ? हिसाब बन्छ। मानौँ अब यहाँनिर चाहिँ 6 नम्बरको चाहिँ पहिलो क्वेसन क रहेको छ। यसमा चाहिँ हामीलाई चाहिँ अङ्कित मूल्य निकाल्नु छ नि त। अब मानौँ, के मानौँ त? अङ्कित मूल्य भने के रहेछ त? रु एक्स रहेछ है। रु एक्स भने के रहेछ त? अङ्कित मूल्य रहेछ। अर्को के दिया छ? छुटको दर दिया छ है। छुटको दर भने हामीलाई त छुट दिया छ, कति दिया छ त? छुट बराबर 20%, ठिक छ। अनि भ्याट पनि दिया छ। अब यो निकाल भने चाहिँ अहिले निकालौँ ल, अहिले निकालौँ, ठिक छ। हामीलाई के निकाल्यो भने छुटको रकम भनेको छुट रकम निकाल। छुट रकम, छुट रकम, छुट रकम, छुट रकम कसरी आउँछ त? यसको चाहिँ 20% निकाल्ने, रु एक्सको 20% है। त्यसले गरौँ रु एक्सको 20%। अब रु एक्सको 20% चाहिँ के आउने भयो? हाम्रो छुट रकम आउने हो। रु भने रु, को भने गुणा है, 20 भने 20 नै लेख्ने, प्रतिशतलाई चाहिँ हटाएर लेख्नु छ भनेपछि भागा 100 गरिदिने है। सिम्पल छ, सिम्पल छ। ल यसलाई चाहिँ सल्भ गरौँ है। रु कति आउँछ ल? एक शून्यले एक शून्य काट्यो, ठिक छ। 2 को भाग चाहिँ 10मा चाहिँ कतिचोटि जान्छ? 5 चोटि जान्छ। अब यहाँनिर केही बचेन भने 1 बच्छ, 1 इन्टु एक्स एक एक्स है। कतिवटा एक्स लेख्ने? एउटा एक्स। कतिवटा एक्स यहाँनिर? एउटा एक्स छ। तलपट्टि कति बजेको छ? 5 बजेको छ। भनेपछि छुट रकम कति रहेछ त? एक्स ओपन 5 रहेछ है। यो भनेको के रहेछ? छुट रकम रहेछ। अब हामीलाई चाहिँ के निकाल्ने? त्यसपछि चाहिँ छुट रकम निकालेपछि हाम्रो दोस्रो स्टेप के थियो? छुट पछिको मूल्य निकाल्ने हो। छुट पछिको मूल्य निकालौँ। त्यसपछि चाहिँ छुट पछिको मूल्य, छुट पछिको मूल्य, छुट पछिको मूल्य भनेको के गर्ने त? अङ्कित मूल्यमा चाहिँ छुट रकम घटाइदिने। अङ्कित मूल्य भनेको हामीलाई थाहा छ कति हो? एक्स हो। एक्समा चाहिँ योलाई चाहिँ घटाइदिने भनेको एक्स माइनस रु एक्स ओपन 5, यसलाई चाहिँ के गरिदिने? माइनस गरिदिने, ठिक छ। अब दुइटैको लस लिने के सेम, यहाँ हेर्नुहोस् है, यसको र यसको लस आउँछ, यसको तलपट्टि केही छैन भने 1, 5 र 1 को लस आउँछ 5, ठिक छ। 5 इन्टु एक्स 5 एक्स, रु त रु छँदैछ अगाडिपट्टि। अनि हेर्नु है, 5 इन्टु एक्स 5 एक्स, 1 इन्टु एक्स 1 एक्स, एउटा एक्स लेखिदिने, ठिक छ। अब 5 एक्समा 1 एक्स गर्दाखेरि कति हुन्छ त? 4 एक्स है, 4 एक्स हुन्छ नि त, 4 एक्स लेखेँ। 5 एक्समा 1 एक्स गर्दाखेरि 4 एक्स, तलपट्टि 5 छ, 5 लेखेँ है। अनि चाहिँ अब चाहिँ हामीलाई चाहिँ छुट पछिको मूल्य त निकाल्यौँ 4 एक्स बाई 5। अब त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि यहाँनिर हामीलाई चाहिँ दिएको छ मूल्य अभिवृद्धि करको दर 13% भनेको भ्याट दर दिएको छ है। भ्याट कति लाग्छ? 13%, भ्याट बराबर 13%। त्यसपछि चाहिँ हामीले के गर्ने हो? भ्याटपछि चाहिँ के निकाल्ने हो? भ्याट रकम निकाल्ने। भ्याट दिएको बेला के निकाल्ने? भ्याट रकम। भ्याट रकम भने कसरी निकाल्ने? यसको जुन छुटपछिको मूल्य छ, छुटपछिको मूल्यको 13% निकाल्ने। रु 4 एक्स ओपन 5 को 13%। अब रु भने रु नै भयो, 4 एक्स बाई 5 भने 4 एक्स ओपन 5 भयो। को को ठाउँमा गुणा लेख्ने, 13 को 13, प्रतिशतलाई हटाउनु छ भने के गर्ने? 100ले भाग गर्ने है। अब के गरौँ, 4ले 100लाई कतिचोटि भाग जान्छ? 25 चोटि भाग जान्छ हो। 25 पञ्चे कति हुन्छ? कति हुन्छ? 125 हुन्छ है। 25 पञ्चे 125। अब यहाँनिर चाहिँ 4 काटिसक्यो, 13 इन्टु एक्स 13 एक्स 13 है, यो 13 एक्स, अनि अगाडिपट्टि रु लेखिदिने। के गरेँ मैले बताउँछु है। 4ले 100लाई चाहिँ भाग गरेँ है, 25 सको 100 हुन्छ नि त है। भनेपछि अब के गर्ने त? 4ले 100लाई कतिचोटि भाग जान्छ? 25 चोटि। यहाँनिर 25 लेखेँ। अनि चाहिँ अब 13 इन्टु एक्स 13 एक्स, 25 इन्टु 5, 25 पञ्चे कति हुन्छ त? 125 हुन्छ। यसलाई लेखेँ। अब भ्याट रकम निकालेपछि चौथो स्टेप हाम्रो के थियो? भ्याट सहितको मूल्य निकाल्ने, त्यही निकालौँ यहाँनिर भ्याट सहितको मूल्य।
अब भ्याट सहितको मूल्य हामीलाई थाहा छ, भ्याट सहितको मूल्य कसरी आउँछ? यो छुट पछिको मूल्यमा चाहिँ के गर्ने त? भ्याट रकम जोड्ने है। यो रकममा चाहिँ के गर्ने? यो जोड्ने। छुट दिएको बेला यस्तै गर्ने है, छुट नदिएको बेला अङ्कित मूल्य यसमा चाहिँ जोड्ला है, छुट नदिए भए यसमा जोड्ला, एक्समा चाहिँ जोड्ला, के जोड्ला? भ्याट रकम जोड्ला क्या, छुट नदिएको बेला। अब छुट त दिएको छ 20% भनेपछि हामीले चाहिँ छुट पछिको मूल्य निकालेको छ, यहाँनिर छुट पछिको मूल्य यो छ, यसमा चाहिँ के गर्ने त? भ्याट रकम जोड्ने। जोडौँ अब रु 4x open 5मा, 4x open 5मा के गर्ने त? यसलाई जोड्ने है, रु 13x open 125। अब यहाँनिर चाहिँ त्यो अगाडिको तरिकाभन्दा अर्को तरिका चाहिँ हजुरहरूलाई चाहिँ सजिलो पर्छ। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ के पनि दिएछ भन्दाखेरि भ्याट सहितको मूल्य, यो भ्याट सहितको मूल्य हामीलाई दिएछ, किताबमा दिएको छ। यहाँनिर हेर्नुहोस् है, मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेको यो दिन भ्याट सहितको मूल्य हामीलाई त्यति दिएको छ 4520 दिएछ। यहाँनिर लेखौँ न, अब के गर्ने त? रु 4520 है, यो 20 लेखौँ, 4520। यो चाहिँ के भयो त? भ्याट सहितको मूल्य भयो। अब यतापट्टि नि रु छ, रु छ, रु चाहिँ साझा लिउँ, अनि भित्रपट्टि के बच्छ? 4x open 5 plus 13x अनि ओपन 125। रुले रु काट्यो, अनि यतापट्टि के बच्यो त? 4520 बराबर। अब यसको र यसको लस ल्याउँ त एकचोटि, अगाडिको स्टेपबाट गर्दाखेरि अलिकति कन्फ्युज हुन्छ। अब नयाँ तरिका सिकाउँ, दुइटै तरिका सिकिराख्ने। यो तरिका चाहिँ अब योवाला तरिका अहिले सिकाउनेवाला तरिका चाहिँ पुरै 10 क्लासमा एउटा पाठ नै रहेको छ, बीजीय भिन्न भन्ने। त्यसमा चाहिँ यो तरिका एकदमै काम आउँछ, इक्जाममा पनि आउने गर्छ, त्यसबाट 3-4 नम्बरको क्वेसन त्यहाँनिर चाहिँ हजुरलाई चाहिँ काम लाग्छ, त्यही भएर चाहिँ सिक्नु पर्यो यो तरिका, अहिले नै सिकौँ ल। अब चाहिँ यहाँनिर के गर्ने त? लस लिने भनेको यो हर हो है, तलपट्टि हर हुन्छ, तल्लोवाला हुन्छ नि, यसको तल्लोवाला, यो भिन्न हो, भिन्नको तल्लोवाला हर, भिन्नको माथिल्लोवाला के त? अंश है, तल्लोवाला हर माथिल्लोवाला अंश। अब हरहरूको हो लस लिने, अंशहरूको हुँदैन, यो माथिल्लोवालाको लस हुँदैन, तल्लोवालाको के हुन्छ? लस हुन्छ। डिनोमिनेटरको लस लिने, एलसिएम लिने है, न्युमिरेटरको केही नगर्ने है, लस आउँदैन, तल्लोकोवाला चाहिँ लस लिने। ल 5 र 125 को लस लिने। ल यसको लागि चाहिँ यहाँनिर चाहिँ खण्डीकरण गर्ने। अब 5 को खण्डीकरण केही हुँदैन, 5 मात्र रुट खण्डीकरण गर्ने है, रुट खण्डीकरण। 5 को खण्डीकरण के हुन्छ? 5 है। अनि 125 को खण्डीकरण के हुन्छ? 125, 5 को खण्डीकरण खालि 5 मात्र भयो। अनि चाहिँ 125 को खण्डीकरण हामीलाई थाहा छ, 5 5 जा कति हुन्छ? 25, 25 5 जा 125। हेर्नु है, 5 5 25, 25 पञ्चे 125। यो चाहिँ यिनीहरूको खण्डीकरण भयो। अब लस भनेको चाहिँ हामीलाई थाहा छ, 8 क्लासदेखि नै थाहा छ है। लस 8 क्लास होइन, सानो क्लास 6 देखि नै सुरु छ, 6 5 देखि नै सुरु छ। त्यस्तै अब लस भने हामीलाई थाहा छ साझा गुणा बाँकी हुन्छ है, common factor multiply by remaining factor हुन्छ, साझा फ्याक्टर गुणा बाँकी फ्याक्टर भनेको साझा गुणनखण्ड गुणा बाँकी गुणनखण्ड हुन्छ क्या। साझा के छ त यसमा र यसमा साझा के छ? दुइटैमा भाग हो, के छ? यो अलग हो है, यतापट्टि हेर्नुहोस्, अब खण्डीकरण यहाँनिर छ, यसको र यसको खण्डीकरणमा चाहिँ साझा के छ त? यसको र यसकोमा 5 साझा छ हो, एउटा 5 साझा छ, दुइटैमा एक एक 5 छ नि, भनेपछि साझा के भयो? एउटा 5 भयो दुइटैमा है। दुइटैको एक एउटा एउटा साझा छ नि त, त्यही भएर एउटा 5 लेख्ने, दुईवटा 5 लेख्ने होइन, यो दुईवटा लेख्ने होइन। दुइटैमा कतिवटा साझा छ? एउटा अङ्क साझा छ, एउटा भने एउटा यहाँ पनि 5 छ, यहाँ पनि 5 छ नि त, एउटा साझा भयो है। ल एक 5 लेखेँ, यी दुईवटा मध्ये एउटा लेखिदिएँ। अब अझ केही यहाँ त बच्या छैन भनेपछि अब बाँकी मात्र भयो, साझा एउटा 5 भयो, बाँकी के के भयो त? यो दुईवटा 5 बच्या छ, 5 इन्टु 5 भयो, साझा के भयो त? 5 भयो, बाँकी चाहिँ यो दुईवटा 5 भयो, 5 5 25, 25 पञ्चे 125 भनेको यो भनेको कति रहेछ त? 125 रहेछ भनेको यो चाहिँ हाम्रो के भयो? लस भयो। 125 कति रहेछ त? लस रहेछ। अगाडिको तरिकाबाट गर्नुहुन्छ भने अलिकति गलत हुन्छ है, ध्यान दिएर हेर्नु होला। ल लस कति आएको हाम्रो? 125 आएको हो। अनि यहाँनिर 4x छ नि त, सजिलो छ है, ध्यान दिनु होला। यी दुईको लस 125 आयो, यहाँनिर कति छ? 4x छ, 4x लेख्ने अनि एउटा स्टेप याद गर्ने है, याद गर्नु होला है, यहाँनिरको वाला लेख्ने है, याद गर्नु होला, यहाँनिरको वाला लेख्ने, त्यसपछि चाहिँ गुणा गरिदिने, यो स्टेप आफै लेख्ने है, याद गर्ने, यो वाला चाहिँ लेख्ने, त्यसपछि गुणा लगाउने, याद भयो? यो वाला स्टेप लेख्ने, त्यसपछि के चिन्ह लगाउने? गुणा लगाउने, त्यसपछि यहाँनिर के लेख्ने त भन्दाखेरि यता यहाँनिर कति छ?
5 छ हो, 5ले चाहिँ 125लाई चाहिँ भाग गर्ने, 5को भाग 125मा कति जोडी जान्छ क्या, यसरी भाग गर्ने। यो रफमा गएर के गरेर क्यालकुलेटरमा गरौँ, अब रफमा भन्दा नि है, के गर्ने त 5ले चाहिँ 125लाई भाग गर्ने भनेको 125लाई चाहिँ कतिले भाग गर्ने, 5ले भाग गर्ने, कति आयो, 25 आयो हो। हो त्यो वाला चाहिँ यहाँनिर लेख्ने, जति आन्सर आउँछ नि त त्यसलाई चाहिँ यहाँनिर लेख्ने 25, ठिक छ। ल त्यसपछि प्लस छ, प्लस लेखौँ, 13 एक्स है, सेम यताको जस्तै गर्ने, 13 एक्स छ, 13 एक्स लेख्ने, यहाँनिर गुणा लेखेको थियो नि आफैले लेख्ने है, कहीँबाट आउँदैन, याद गर्ने। यो 13 एक्स छ नि, 13 एक्सको 13 एक्स लेख्ने अनि गुणा लेख्ने, ठिक छ। यो वाला चिन्ह चाहिँ याद गर्ने, गुणा लेख्नै पर्छ। त्यसपछि चाहिँ यहाँनिर कति छ, 125 छ, योले चाहिँ यसलाई भाग गर्ने है, भनेको यहाँनिर जति छ नि त यसलाई चाहिँ यसले भाग गर्ने, ठिक छ। ल अब 125लाई चाहिँ यो वालाले भाग गरौँ, 125ले नै भाग गरौँ। अब 125को भाग 125मा एकचोटि जान्छ, त्यही पनि हेरौँ, हजुरहरूलाई चाहिँ कन्फ्युज कम होस् है। 125 भागा 125 कति आयो, 1 आयो है। भनेको योलाई चाहिँ यसले भाग गर्दाखेरि, ठिक छ, यसलाई चाहिँ यसले भाग गर्दाखेरि अथवा योले चाहिँ यसलाई भाग गर्दाखेरि कन्फ्युज नहुनु होला है। सिम्पल के गर्ने, यसलाई चाहिँ क्यालकुलेटरमा पहिला हान्ने अनि भागा यो गरिदिने है, यसलाई चाहिँ पहिला हान्ने अनि त्यसपछि भागवाला बटन थिचेर यसलाई लेख्ने, ठिक छ। ल त्यसो गर्दाखेरि कति आएको थियो हाम्रो, 1 आएको थियो, अहिले भर्खर 1 आएको छ नि, 1 भनेपछि यसलाई चाहिँ कहाँनिर लेख्ने, यहाँनिर लेखिदिने, ठिक छ। ल त्यसपछि चाहिँ के गर्ने, यहाँनिर हेर्नुहोस् है, यो भागमा छ 125, यो पुरैसित केमा छ त, यो भने भाग हो भने भागमा छ। अब भागमा भएको वाला चाहिँ उतापट्टि लग्दाखेरि केमा जान्छ, भागमा भएको वाला उतापट्टि लग्दाखेरि केमा जान्छ, भागको उल्टो गुणामा जान्छ। भनेपछि 4520 गुणा 125 यो गरिदिएँ, ठिक छ। त्यसपछि चाहिँ के गर्ने, यतापट्टि गुणा गर्ने, 25 सको कति हुन्छ, 25 इन्टु 4 छ नि, 25 सको 100 अनि यो एक्सको एक्स, ठिक छ। 13 एकम 13 एक्सको एक्स भयो। अब यसलाई चाहिँ यसले भाग गुणा गरौँ है, यो वालालाई चाहिँ यसले गुणा गरौँ, 4520 गुणा 125, त्यही गरौँ है, 4520 गुणा 125 कति आयो, 5,65,000 आयो है, 5,65,000 आयो। यसलाई नै लेखौँ 5,65,000 यो आयो। अनि यो 100 एक्समा चाहिँ 13 एक्स जोड्दाखेरि कति हुन्छ त, 113 एक्स हुन्छ। अब यहाँनिर चाहिँ त्यो 113 र एक्सको बिचमा त केही चिन्ह छैन, यहाँनिर केही चिन्ह छ छैन भने यहाँनिर केही पनि चिन्ह छैन भने बिचमा चाहिँ गुणा हुन्छ है, केही छैन भने बिचमा के हुन्छ, गुणा हुन्छ, ठिक छ। याद गर्ने, जस्तै 2 एक्स छ भने यहाँनिर चाहिँ 2 एक्स छ भनेपछि 2 र एक्सको बिचमा केही चिन्ह छैन भने गुणा हुन्छ, यति याद गर्नुहोस्, ठिक छ। र एक्स र वाइ छ, जस्तै एक्स र वाइ छ भने एक्स र वाइको बिचमा केही चिन्ह छैन भने गुणा हुन्छ, ठिक छ। ल यस्तै यहाँनिर के छ, यस र यसको बिचमा केही चिन्ह छैन भने गुणा हुन्छ। अब गुणामा भएको वाला चाहिँ उतापट्टि लग्दाखेरि केमा जान्छ त, भागमा जान्छ। यहाँ गुणामा छ भने त्यो वाला चाहिँ यतापट्टि लाग्दाखेरि के हुन्छ त, गुणामा भएको वाला भागमा जान्छ भने भाग गरौँ। ल यहाँनिर चाहिँ लेख्छौँ, उतापट्टि लेख्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ हेर्नलाई अप्ठ्यारो हुन्छ, त्यही भएर यहाँनिर लेखिरहेको छु है म। यसलाई चाहिँ के गर्ने है, यसलाई चाहिँ भाग गर्ने, कसले भाग गर्ने, योले चाहिँ। किन गर्ने, किनकि यहाँनिर गुणा छ, एक्सको भ्यालु निकाल्ने हो, एक्सको भ्यालु निकाल्नको लागि चाहिँ एक्सलाई एक्लो बनाउनु पर्यो, यतापट्टि एक्स मात्र लेख्ने क्या, ठिक छ। एक्स लेख्नुको लागि त यहाँनिर 113 छ, यसलाई हटाउनु पर्यो, यहाँनिर गुणामा छ भने उतापट्टि गएर केमा जान्छ, यो हटाउँदाखेरि भागमा जान्छ। भनेपछि जुन 5,65,000 आएको थियो, ठिक छ, त्यसलाई चाहिँ के गर्ने, भाग गर्ने। कसले भाग गर्ने, जुन यो 113 छ नि, 113ले के गरिदिने, भाग गरिदिने। ल भाग गरौँ त कति आउँछ, यसलाई चाहिँ केले भाग गर्ने, 113ले भाग गरिदिने, कति आउँछ, 5000 आयो, ठिक छ। भनेको हाम्रो चाहिँ थाहा भयो त, there four x भने कति रहेछ त, 5000 रहेछ है। भनेको हामीलाई के निकाल भने हो, एक्स भने अब दुईवटा कुरा निकाल भनेको थियो, हामीले एक्स केलाई मानेको थियौँ, जुन एक्स 5000 आयो, एक्स केलाई मानेको थियौँ, अङ्कित मूल्यलाई मानेको थियौँ। भने अङ्कित मूल्य कति रहेछ त, 5000 रहेछ। भनेको एउटा आन्सर आयो यो वाला। दोस्रो आन्सर छुटको रकम, छुटको रकम पनि हामीलाई छुट रकम भनेर निकालेका छौँ। हेर्नुहोस् है, छुट रकम कति निकालेका थियौँ, एक्स ओपन 5 निकालेका छौँ भने एक्सको भ्यालु त हामीलाई थाहा भयो, एक्स भने कति निकाल्यौँ भर्खर भर्खर कति निकाल्यौँ एक्स भने यहाँ छ है, 5000 छ, 5000 निकाल्यौँ नि त। एक्स भनेको त 5000 रहेछ भनेपछि एक्सको ठाउँमा अब कति राख्न सक्छौँ? 5000 राख्न सक्छौँ। भनेपछि एक्स त छ नि त, यो एक्सको ठाउँमा 5000 राख्ने अनि तलपट्टि भागा 5 गर्छौँ भनेपछि छुट रकम आउँछ। छुट रकम भनेको कति छ? एक्स ओपन 5 छ। छुट रकम कति छ? एक्स ओपन 5 छ। ल यसलाई नै लेखौँ है। छुट रकम भनेको कति छ त? एक्स ओपन 5 छ भनेपछि छुट पहिला त योनिर there four गरेर लेखौँ। अङ्कित मूल्य कति रहेछ? रु 5000 रहेछ, ठिक छ। अनि चाहिँ छुट रकम भने हामीलाई थाहा छ रु एक्स ओपन 5 हो। कहाँबाट थाहा भयो? यो यहाँनिर छ रु एक्स ओपन 5। यो के निकाले? छुट रकम भने हामीलाई थाहा छ एक्स ओपन 5 हो, रु एक्स ओपन 5, त्यसलाई नै लेखेँ यहाँनिर। अब हामीलाई यहाँनिर लेखौँ है, रु भने रु नै लेखेँ, एक्स भने हामीले भर्खर कति निकाले? 5000, 5000 लेखेँ, त्यसपछि भागा 5 छ। अब 5000लाई चाहिँ कतिले भाग गर्ने? 5ले भाग गर्ने। कतिचोटि जान्छ त? 1000 चोटि जान्छ नि त। ल भाग गरौँ है, कन्फ्युजन हुन्छ भने। 5000लाई चाहिँ कतिले भाग गर्ने? 5ले भाग गर्ने। कति आयो? 1000। भनेपछि छुट कति पाएको रहेछ? 1000 है। छुट रकम लेख्दा बेटर हुन्छ है, छुट रकम पनि लेख्ने। छुट रकम कति रहेछ त? 1000 रहेछ, ठिक छ। ल यति भयो, सक्यो। 6 नम्बर क्वेसन पनि सकियो। यस्तै गरेर यो बचेका क्वेसनहरू पनि गर्नु होला है। बुझिएन भनेपछि कहाँनिर चाहिँ दोस्रोचोटि हेर्नुहुन्छ राम्ररी भनेपछि बुझिन्छ, त्यसलाई चाहिँ ट्राई गर्नु होला है। दोस्रोचोटि हेरेर चाहिँ सिक्नुहुन्छ मजाले चाहिँ। कहाँनिर केही पनि कन्फ्युज नहर्ने गरी चाहिँ मैले सिकाइरहेको छु, सायद चाहिँ कहीँ पनि कन्फ्युज चाहिँ नरहनु होला। अब 7 नम्बर क्वेसनलाई एकचोटि हेरौँ। भिडियो चाहिँ धेरै लामो भइरहेछ, त्यही पनि भिडियोले चाहिँ हजुरले चाहिँ सपोर्ट गरिदिनुहुन्छ भने म यस्तै भिडियो डेली पनि अपलोड गर्ने ट्राई गर्नेछु है। ल हेर्नुहोस्, यदि एउटा विद्युतीय पानी तताउने जगको मूल्य मूल्य अभिवृद्धि कर बाहेक कायम गरिएको मूल्यमा भनेको भ्याट बाहेकको मूल्यमा चाहिँ 5% छुट दिई 13% मूल्य अभिवृद्धि कर लगाउँदा 1575 हुन्छ भने सो जगको अङ्कित मूल्य निकाल्ने। भाइ झन् सजिलो छ। के सजिलो छ भन्दाखेरि हेर्नुहोस् है, एउटा पानी तताउने विद्युतीय जग छ, त्यो जग छ, ठिक छ, त्यो जगमा चाहिँ मूल्य अभिवृद्धि कर बाहेक भनेको कर बाहेक भने यो मूल्य आउँछ नि त, जुन भ्याट बाहेकको मूल्य भनेको कुन मूल्य, जुन यहाँनिर चाहिँ यहाँ हेर्नुहोस् है, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको कुन मूल्य? अङ्कित मूल्य भनेको यहीँ त्यही भने अङ्कित मूल्य। अङ्कित मूल्यमा चाहिँ कति छुट दियो? 5% छुट दियो। 5% छुट दिएपछि 13% के लगायो? भ्याट लगायो। भ्याट लगाएपछि जम्मा मूल्य भ्याट सहितको मूल्य कति भयो त? 1575 भयो। 1575 भएपछि त्यो अङ्कित मूल्य कति होला भनेर सोधेको छ। अब सायद चाहिँ यहाँनिर चाहिँ हजुरले चाहिँ मजाले गर्न सक्नुहुन्छ। त्यस्तै अर्को के भनेको छ, मूल्य अभिवृद्धि कर लाग्ने मूल्य कति होला? मूल्य अभिवृद्धि कर कसमा लाग्छ? छुट पछिको मूल्यमा लाग्छ। छुट पछि कति मूल्य भयो नि त, हो त्यो मूल्य पनि पत्ता लगाऊ भने यहाँनिर दोस्रोमा चाहिँ के भनेको मूल्य अभिवृद्धि कर लाग्ने मूल्य भनेको चाहिँ यहाँ छुट दिएको केसमा चाहिँ मूल्य अभिवृद्धि कर कसमा लाग्छ? छुट पछिको मूल्यमा लाग्छ। भनेपछि हामीले छुट पछिको मूल्य पनि निकाल भनेको छ है। सक्नुहुन्छ गर्न, सायद चाहिँ सक्नुहुन्छ होला। अब सेम तल पनि छ है, अब म चाहिँ यहाँ गर्नुभन्दा तल पनि गर्दा ठिकै होला, त्यही पनि गरिदिन्छु। ल हजुरहरूको लागि चाहिँ म यो पनि गरिदिन्छु। 7 नम्बर क्वेसन चाहिँ के भनेको छ, फटाफट गर्छु है, अब धेरै टाइम लगाउँदैन किनकि भिडियो एकदमै लामो भएको छ, फेरि गाह्रो हुन्छ नि त। ल हेर्नु, 7 नम्बर क्वेसनमा एउटा छुट दिएको छ, भ्याट दिएको छ, भ्याट सहितको मूल्य दिएको छ। हामीलाई अङ्कित मूल्य निकाल भने अनि छुट पछिको मूल्य निकाल भने यो कसमा लाग्छ त? यो भ्याट सहित भ्याट कसमा लाग्छ? छुट पछिको मूल्यमा लाग्छ भनेको छुट पछिको मूल्य पनि निकाल भन्यो। के के दियो? छुट दियो, भ्याट दियो, भ्याट सहितको मूल्य दियो। अङ्कित मूल्य दिएको छैन भनेपछि अङ्कित मूल्यलाई सबभन्दा पहिला चाहिँ मान्ने। अब क्वेसन नम्बर के गर्ने त? 7 छ। 7मा चाहिँ मानौँ अङ्कित मूल्य, अङ्कित मूल्य भने कति? रु एक्स है। रु एक्स भने के रहेछ त? अङ्कित मूल्य माने। अब हामीलाई थाहा छ के के दिएको छ, एउटा छुट दिएको छ, अर्को भ्याट दिएको छ, हो अर्को के दिएको छ? भ्याट सहितको मूल्य दिएको छ। भनेपछि त्यो पनि लेखौँ, भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य यो दिएको छ। यो तिनवटा दिएको कुराहरू दिएको छ। छुट कति दिएको थियो, भ्याट कति दिएको थियो अनि भ्याट सहितको मूल्य कति दिएको थियो त्यसलाई पनि लेखौँ। छुट 5%, भ्याट 13%, यो 1575, 5%, 13%, 1575 रुपियाँ।
यो दिएको थियो। अब सबभन्दा पहिला अङ्कित मूल्य सोधेको सजिलो छ, हाम्रो चारवटा स्टेप फलो गर्ने। सबभन्दा पहिला छुट रकम निकाल्ने। छुट रकम भनेको जुन अङ्कित मूल्य छ, अङ्कित मूल्यको 5% छुट निकाल्ने भनेको रु एक्सको 5%, रु एक्सको 5% भनेपछि रु एक्स को ठाउँमा गुणा लेख्ने, 5 को 5 प्रतिशतलाई चाहिँ कतिले भाग गर्ने, 100ले भाग गर्ने है, ठिक छ। अब 5ले 100मा कतिचोटि भाग जान्छ त, 20 चोटि भाग जान्छ, किनकि 20 पञ्चे 100 हुन्छ। भाग गर्न आउँदैन भने केही छैन है, 5 इन्टु एक्स काट्न आउँदैन भनेपछि के गर्ने त, 5 इन्टु एक्स कति हुन्छ, 5 एक्स, तलपट्टि 100 छ, 100 लेखिदिने, ठिक छ। 5 एक्स ओपन 100 लेख्दा नि हुन्छ, केही फरक पर्दैन, त्यो काटिराख्नु पर्ने भन्ने जरुरी छैन। यसरी चाहिँ अलिकति कम हुन्छ, त्यही भएर काटिरहेको है। आउँदैन भने के गर्ने त, 5 एक्स तलपट्टि 100 छ, 100 लेखिदिने, त्यस्तै हिसाब गर्ने। अब मेरो चाहिँ यहाँनिर चाहिँ केही छैन, एक्स मात्र बच्यो, एक्स लेख्छौँ, तलपट्टि के बचिएको छ, 20 छ, 20 लेख्छौँ, एक्स ओपन सरी 20 20 है, 20 भयो। यो चाहिँ हाम्रो के भयो, छुट रकम भयो। छुट रकम निकालेपछि के निकाल्ने, छुट पछिको मूल्य निकाल्ने है। छुट पछिको मूल्य, छुट पछिको मूल्य है, छुट पछिको मूल्य भने हामीलाई थाहा छ। छुट पछिको मूल्य कसरी आउँछ, जुन तोकेको मूल्य थियो त्यसमा चाहिँ छुट घटाएपछि भनेको एक्समा चाहिँ यो वाला छुट रकम माइनस गर्ने है। ल एक्समा चाहिँ के गर्ने त, रु एक्समा चाहिँ के गर्ने, माइनस गर्ने। कति माइनस गर्ने, रु एक्स ओपन 20 माइनस गर्ने। यो भनेको के हो, यो छुट रकम एक्स ओपन 20 है, यसलाई चाहिँ माइनस गर्ने। ल ल लिउँ, यसको तलपट्टि केही छैन भने 1 हुन्छ है। 20 र 1 को ल छ 20 आउँछ, ठिक छ। अनि सजिलो तरिका यो तलपट्टि यहाँ केही छैन, क्वेसनमै दिएको केही छैन भनेपछि यही तरिका अप्नाउँदा हुन्छ है, सजिलो हुन्छ। जुन फर्स्ट तरिका सिकाएको थियो नि त, त्योबाट चाहिँ यस्तोवाला तलपट्टि केही छैन 1 छ भनेपछि यो वाला तरिका सजिलो पर्छ हजुरहरूले चाहिँ, अलिकति छिटो हुन्छ है। ल 20 इन्टु एक्स 20 एक्स माइनस 1 इन्टु एक्स 1 एक्स हो, 1 एक्स अथवा नर्मल एक्स लेख्दा पनि हुन्छ, यो लेख्दा पनि हुन्छ, ठिक छ। ल अनि रु छ नि त, दुइटैमा रु छ, यसलाई चाहिँ रु बाहिर आयो भनेर बुझ्दा पनि हुन्छ यसरी, ठिक छ। ल रु अब चाहिँ 20 एक्सबाट 1 एक्स घटाउँ, कति हुन्छ त, 19 एक्स ओपन 20 हुन्छ हो। छुटपछिको मूल्य यति भयो। अब छुटपछिको मूल्यपछि हामीलाई त भ्याट दिएको छ माथि हो, जुन भ्याट दिएछ 13% अनि भ्याट सहितको मूल्य दिएछ भने भ्याट रकम पनि निकाल्ने अनि भ्याट सहितको मूल्यबाट एक्सको भ्यालु पनि निकाल्ने। हेर्नुहोस् है एक्सको भ्यालु कसरी आउँछ। अब पहिला चाहिँ भ्याट रकम निकाल्ने, तेस्रो स्टेप हाम्रो भ्याट रकम हो। मैले चारवटा स्टेप बताएको छु, स्किप गर्नु भएको छैन भिडियोहरूलाई भनेपछि मजाले बुझ्नुहुन्छ है। अगाडि भिडियोमा चाहिँ बताएको थिएँ नि त चारवटा स्टेप, लगातार हेरिराख्नु भएको छ भनेपछि थाहा हुन्छ। यही भिडियोमा बताएको थिएँ भ्याट रकम भनेको कसरी निकाल्ने। यो को के कतिको प्रतिशत, 13% भनेको रु 19 एक्स ओपन 20 को 13%। अब प्रतिशतलाई हटाउनु छ भने के गर्ने, 100ले भाग गर्ने, एक स्टेप कम गरिदिए है, लामो भइरहेको छ भिडियो त्यही भएर। ल अब चाहिँ के गरौँ त, हिसाब गरौँ, गुणा भाग गरौँ, सही हुन्छ। ल 19 इन्टु 13 कति हुन्छ, अब मलाई त गणना गर्नु पर्यो। ल 19 इन्टु 13 ल कति भयो, 247 भयो, 247। अनि एक्सको एक्स लेख्ने, यो गुणा गर्ने है। ल के छैन, 2 एकम 2, कतिवटा शून्य, तिनवटा शून्य भनेको 100 बिसाङ 2000, ठिक छ, 2000 हुन्छ। गुणा गर्नु होला है, ल गरिदिन्छु, 100 गुणा 20 यसरी 200 भयो है, 200 काट्छु, 2000 भनेको यो भनेको कति रहेछ, 2000। ल यति भयो। त्यसपछि चाहिँ के गर्ने त, भ्याट रकम निकालेपछि भ्याट सहितको मूल्य निकाल्ने, भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य कसरी आउँछ त, जुन छुट रकम छ, सरी छुटपछिको मूल्य छ, छुटपछिको मूल्यमा चाहिँ भ्याट रकम जोड्ने, यो वालालाई चाहिँ एड गरिदिने, यसमा यो चाहिँ जोड्ने। दुइटैमा रु छ, रु साझा आयो, ठिक छ, मैले चाहिँ एक स्टेप कम गरिदिएँ। अनि चाहिँ दुइटैमा रु छ नि, यहाँ पनि रु छ, यहाँ पनि रु छ, रु साझा आयो है। अनि चाहिँ यहाँनिर चाहिँ के गर्ने त, एक्स पनि साझा लग्दा हुन्छ, अहिले चाहिँ नलग्दा पनि हुन्छ, केही छैन। 19 एक्स ओपन 20मा के गर्ने, जोड्ने के, यसमा चाहिँ यो जोड्ने, भ्याट सहितको मूल्य आउँछ। 19 एक्स ओपन 20मा चाहिँ के जोड्ने त, यो 247 एक्स ओपन 2000 यो गरौँ। अनि यतापट्टि अब यसको र यसको लस लिने हो है। अनि यतापट्टि भ्याट सहितको मूल्य कति छ हामीलाई दिएको, भ्याट सहितको मूल्य कति दिएको थियो त्यसलाई पनि लेखौँ। भ्याट सहितको मूल्य हामीलाई दिएको छ 1575 भनेको यो हामीलाई थाहा छ कति हो त, यो कति हो 1575 हो। 1575 दिएको थियो रु है। अब पनि यहाँ पनि रु, अब यहाँ पनि रु, रु काटियो भनेर सोच्दा हुन्छ। अनि चाहिँ यो र यो काटियो है। अब यहाँनिर चाहिँ के गरौँ भन्दाखेरि यी दुईको लस लिउँ, 20 र 2000 को लस लिउँ है। 20 र 2000 को लस लिउँ। ल खण्डीकरण गरौँ माथि गएर 20 को खण्डीकरण, 20 को खण्डीकरण गरौँ। 20मा 2ले भाग गरौँ, ठिक छ। कतिचोटि गयो 10 चोटि गयो। 10मा 2 को भाग गरौँ 5 चोटि गयो भनेको चाहिँ 20 भनेको कति रहेछ त 2 इन्टु 2 इन्टु 5 रहेछ। 20 भनेको कति रहेछ 2 इन्टु 2 इन्टु 5 रहेछ। अब 2000 को पनि यस्तै गरेर खण्डीकरण गर्नु होला। म चाहिँ यहाँनिर चाहिँ 2000 को खण्डीकरण चाहिँ आफैले मुखबाट ट्राई गर्छु है। ल 2 पञ्चे 10, 10 पञ्चे 50, 50 दुना 100, 100 दुना 200, 200 पञ्चे 1000, 1000 दुना 2000। यो सबैलाई गुणा गर्छु है, यसरी गर्छु। मैले ट्राई गरेको सही भयो कि गलत भयो हेरौँ। 2 गुणा 5 गुणा 5, 2 गुणा 5 गुणा 5 गुणा 2 गुणा 2 गुणा 5, 2 गुणा 2 गुणा 5 गुणा लास्टको 2, 2000 आयो, ठिक छ। ल मैले ट्राई गरेको मिल्यो। अब यहाँनिर चाहिँ लस भनेको त साझा गुणा बाँकी हो। अब दुईटामा के साझा छ, यसमा र यसमा के साझा छ हेर्नुहोस्। एउटा 2 यहाँनिर मिल्यो, अर्को 2 यहाँनिर मिल्यो, एउटा 5 यहाँनिर मिल्यो, भनेपछि एउटा 2 साझा, अर्को 2 एउटा साझा है, अर्को एउटा 5 साझा हो। अब बाँकी के के भयो त, एक दुईवटा 5 बाँकी भए, 5 इन्टु 5, ठिक छ। यो र यो 5 दुईवटा 5 बाँकी भयो, अनि चाहिँ यो र यो है। अनि चाहिँ यहाँनिर चाहिँ 2, एउटा 2 यहाँ छ, एउटा 2 यहाँ छ, यो दुईवटा 2 अरू बाँकी छ भनेपछि 2 गुणा 2 यो सबै बाँकी रहेछ। अब यो सबैलाई गुणा गरौँ कति हुन्छ है, 2 दुना 4, 4 पञ्चे 20, 20 पञ्चे 100, 100 पञ्चे 500, 500 दुना 1000, 1000 दुना 2000, यो सबै भनेको कति रहेछ त 2000 आउँछ है। ल यसको र यसको लस कति आयो 2000 आयो है। यहाँनिर डाइरेक्ट 2000 लेख्दा पनि हुन्छ। कस्तो केसमा लेख्ने त, जस्तै यो चाहिँ यसको टेबलमा आउँछ भनेपछि यसको टेबलमा है 20 को टेबलमा चाहिँ 2000 आउँछ भनेपछि अब हजुरले चाहिँ 20को टेबल 20 इन्टु 10 है, 20 गुणा 10 सम्म 20 दशांक 200 सम्म मात्र याद होला। अब गेस गर्ने क्या, यसको टेबलमा यो आउँछ भनेपछि डाइरेक्ट 2000 लेख्दा पनि हुन्छ। अब कहाँनिर चाहिँ यहाँ 19 छ, तलपट्टि 19 छ, माथि 20 छ भनेपछि यहाँनिर मिल्दैन है। जस्तै 19 छ यहाँनिर तलपट्टि भनेपछि यहाँनिर 2000 लेख्यो भने गलत हुन्छ नि फेरि, किनकि यो टेबलमा आउँदैन भनेपछि गडबड हुन्छ। त्यही भएर चाहिँ यसरी मैले माथि बनाएको जस्तै गरेर बनाउने है, गल्ती हुँदैन। ल अब यसको र यसको लस कति आयो 2000 आयो, ठिक छ। 19 एक्स छ, 19 एक्स लेख्ने। त्यसपछि मैले के बनाएको थिएँ अघिल्लो, योभन्दा अघिल्लो क्वेसनमा 19 एक्स लेखेपछि के लेख्ने, गुणा लेख्ने है। भिडियो स्किप गर्नु भएको छैन भनेपछि थाहा होला, भिडियो स्किप गर्नु भएको छ भने योभन्दा अघिल्लो क्वेसनलाई चाहिँ हेरिदिनु होला है, त्यहाँनिर चाहिँ मैले सम्झाएको छु। यो 19 एक्स लेख्ने लेखेँ, अनि गुणा लेख्ने, कहाँबाट लेखेँ आफैले लेखेँ है। अनि यहाँनिर चाहिँ हेर्नुहोस् है, 20ले चाहिँ 2000लाई भाग गर्ने। ल 2000लाई कतिले भाग गरौँ, 20ले भाग गरौँ भने 100 आयो। अब 100लाई कहाँ लेख्ने, यहाँनिर लेख्ने, प्लस त्यस्तै यहाँनिर लेखौँ 247 एक्स लेखौँ अनि गुणा लेखौँ। 2000ले चाहिँ 2000लाई कतिचोटि भाग जान्छ, एकचोटि भाग जान्छ, यहाँ क्यालकुलेटर नहान्दा पनि भयो। ल अब यहाँनिर चाहिँ अलिकति गुणा भाग गरौँ भइहाल्छ है। अब यहाँनिर हेर्नुहोस् है, यो 2000 छ नि, 2000 केमा छ, भागमा छ भनेपछि उतापट्टि लग्यो बराबरको, यसलाई चाहिँ यतापट्टि लेख्न चाहियो भनेपछि केमा जान्छ, भागमा भएको वाला उतापट्टि गएर गुणामा जान्छ भनेपछि यो गुणा 2000 हुन्छ, ठिक छ। यसलाई चाहिँ उतापट्टि लग्यो भनेपछि यो सँग केमा जान्छ, गुणामा जान्छ। 2000लाई चाहिँ यतापट्टि लेख्न चाहियो भने केमा जान्छ, गुणामा जान्छ। त्यही लेख्छौँ 1575 गुणा 2000 लेख्छौँ है, 1575 गुणा 2000, ठिक छ, बराबर। अब यहाँनिर चाहिँ हाम्रो कति आएको छ हेर्नुहोस् है, 19 गुणा 100 1900 हुन्छ, त्यस्तै 247 हुन्छ। 19 गुणा 100 कति हुन्छ, 1900, ठिक छ। 1900 एक्स प्लस 247 एकम 247 भनेपछि 1900 एक्स प्लस 247 एक्स हुन्छ। यहाँनिर चाहिँ 1900 एक्स प्लस 247 एक्स, 1900 एक्स प्लस के गर्ने त 247 एक्स यो भयो है, 1900 एक्स प्लस 247 एक्स। ल के गरौँ अब चाहिँ यो र योलाई गुणा गरौँ अनि चाहिँ यो र योलाई जोडौँ। 1575 गुणा 2000 भनेको यो आयो कति हो, यो 31,50,000 आयो। यो र यो गुणा गर्दाखेरि कति आयो, 31,50,000 आयो, ठिक छ। बराबर यो र योलाई जोडौँ, 1900मा चाहिँ 247 जोडौँ, 1900 प्लस 247 भनेको कति आयो, 2147 आयो, 2147। अनि एक्स छ, एक्सलाई नछोड्ने है, एक्सको भ्यालु निकालिरहेको छौँ, एक्सलाई नछोड्ने। अब हेर्नुहोस् 2147 र एक्सको बिचमा केही चिन्ह छ, यहाँनिर केही चिन्ह छ, प्लस माइनस गुणा भाग केही छ, छैन भने केही पनि नभएको बेला के हुन्छ, गुणा हुन्छ है, याद गर्ने, केही पनि छैन भने बिचमा के हुन्छ, गुणा हुन्छ। अब यो एक्ससित यो केमा छ, गुणामा छ। अब यसलाई उतापट्टि लगे केमा जाला, बराबरको पल्लो साइड लगे केमा जाला, भागमा जाला। भनेपछि 31,50,000 भागा के हुने भयो, यो आउने भयो, यतापट्टि लग्नु पर्यो। किन लगे, एक्सलाई एक्लो बनाएपछि मात्र एक्सको भ्यालु आउँछ है। एक्सको भ्यालु निकाल्नको लागि यसलाई एक्लो बनाउने, यो साइड एक्लो राख्ने, एक्लो राख्नको लागि त यसलाई त हटाउनु पर्यो। अब यहाँनिर गुणामा छ भने उतापट्टि गएर केमा जान्छ त, यो केमा गयो, भागमा गयो, यो भने भागमा गयो, को गयो, यो 2147 गयो है। अब यो भागा यो गरौँ न कति हुन्छ ल, 31,50,000 भागा 2147 यो भयो हो। भाग गरेर हेरौँ 1467 आयो। एक्स भनेको कति आयो त 1467 पोइन्ट, यो धेरै आएको छ, धेरै लेख्नु पर्दैन, दुई तिनवटा अङ्क लेखिदिने, 1 6 3 लेखिदिने भनेको देयरफोर अङ्कित मूल्य भनेको कति रहेछ, हामीले कति भनेको थिएँ, रु एक्स भनेको थिएँ, भनेको रु भने रु नै भयो, एक्स भने यो भयो है। हेर्नुहोस् है, अङ्कित मूल्य भने हामीले कति भनेको थिएँ, रु एक्स भनेको थिएँ, रु भने रु नै भयो, एक्स भने कति त, एक्स भने हामीले को लेखेँ, यो वाला छ नि त एक्स भने, यसलाई लेखौँ है। 1467.163लाई चाहिँ के गरिदिने, लेखिदिने। यो भने चाहिँ हाम्रो आन्सर भयो यो क्वेसनको चाहिँ है। सजिलो छ नि त यो क्वेसन त, अप्ठ्यारो छैन, बुझ्नुभयो होला जहाँसम्म लाग्छ मलाई। ल त्यसपछि चाहिँ क्वेसन नम्बर चाहिँ 8मा चाहिँ पढ्छौँ। सिमिलर क्वेसन भए चाहिँ नगर्दा पनि हुन्छ, हजुरले चाहिँ गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, एकजना पसलेले चाहिँ मूल्य अभिवृद्धि कर बाहेक 27,500मा किनेको एउटा सामान बिक्री गर्ने क्रममा भनेको यति हजारमा चाहिँ उसले किनेछ कुनै सामान, क्रय मूल्य कति रहेछ, 27,500 रहेछ। अनि चाहिँ बिक्री गर्ने क्रममा के भएछ, 35,000 अङ्कित मूल्य कायम गरेछन्। भनेको 27,000मा चाहिँ उसले किनेछ कुनै अर्को पसलबाट। अब बेच्दाखेरि चाहिँ उसले कति तोक्यो त अङ्कित मूल्य भनेपछि 35,000 तोकिदियो क्या, आफूले किने चाहिँ यतिमा रहेछ, अब अर्को ग्राहक आएपछि बेच्दाखेरि यति तोक्यो, ठिक छ। त्यसपछि चाहिँ उक्त मूल्यमा यो मूल्य जुन मूल्यको 35 मूल्य अङ्कित मूल्यमा चाहिँ 35,000 छ जुन अङ्कित मूल्य छ, अङ्कित मूल्यमा चाहिँ कति छुट दियो, जति छुट दियो भनेपछि 10.5% छुट दियो, 13% मूल्य अभिवृद्धि कर भनेको भ्याट लगायो। यो लगाएपछि मूल्य अभिवृद्धि कर सहितको मूल्य कति हुन्छ भनेको छ, भनेको यसमा यति छुट दिएर यति मूल्य अभिवृद्धि कर लगाउँदा कति मूल्य पुग्छ, यो चाहिँ मैले बताइसकेँ कसरी गर्ने। यो तिनवटाको क्यालकुलेसन गर्ने है, यो तिनवटाको क्यालकुलेसन गर्ने, बुझ्नुभयो। यसलाई चाहिँ अहिले नहेर्नु होला, यो क को लागि, ठिक छ। ल यो चाहिँ बन्छ हजुरहरूबाट जहाँसम्म मलाई लाग्छ, ट्राई गर्नु होला। के गर्ने, पहिला हाम्रो चारवटा स्टेप थियो, भिडियोमा मैले बताइछौँ, यही भिडियोमा बताएको छु। के बताएको थिएँ, चारवटा स्टेप। पहिलो स्टेप के गर्ने, छुट रकम निकाल्ने, दोस्रो स्टेप छुट पछिको मूल्य, तेस्रो स्टेप भ्याट रकम, चौथो स्टेप भ्याट सहितको मूल्य। हामीले त्यही सोध्यो नि त, मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेपछि भ्याट सहितको मूल्य चौथो स्टेपमा आउँछ भनेपछि चारवटा स्टेप गर्दाखेरि हजुरहरूको भ्याट सहितको मूल्य भनेको क को आन्सर आयो, ठिक छ। यसको चाहिँ ट्राई गर्नु होला यो तिनवटाबाट। अङ्कित मूल्य भने यो भयो, छुट भने यो भयो, भ्याट भने यो भयो, ठिक छ। अनि भ्याट सहितको मूल्य भनेको पहिला यसको 10% निकाल्ने, छुट रकम आउँछ, छुट रकम आएपछि चाहिँ त्यो 10% छ नि त, त्यसलाई चाहिँ जति आएको थियो त्यो रकम त्यसलाई चाहिँ माइनस गरिदिने 35,000बाट, छुट पछिको मूल्य आउँछ। अनि त्यसपछि चाहिँ के गर्ने त, त्यो जति छुट पछिको मूल्य आएको थियो नि त त्यसको 13% निकाल्ने, त्यो भने भ्याट रकम हुन्छ। अनि त्यो भ्याट रकममा चाहिँ के जोड्ने त है, अब भ्याट सहितको मूल्य निकाल भनेको चाहिँ सहित भने त जोड्नु पर्यो, भ्याट रकममा के जोड्ने, जुन छुट पछिको मूल्य आएको थियो नि त त्यसलाई जोडिदिने। ल यसरी चाहिँ मैले यो भिडियोमा जुन भनेको छु त्यसरी नै सेम गर्नु होला, मजाले आन्सर मिल्छ है। सेम त्यस्तै गर्नु होला जस्तो अहिले मैले भर्खर भने त्यस्तै गर्नु होला। यो भिडियोलाई फेरि आउनु होला वाच गर्नुको लागि बनाउँदाखेरि के भने यहाँनिर चाहिँ यो कति कति मिनटमा भनेको छु यो हजुरले चाहिँ कापीमा नोट गर्नु होला अनि पछि यही भिडियोलाई खोलेर चाहिँ दोस्रोचोटि चेक गर्नु होला। यस्तै यस्तै के के भनेको छौँ त्यस्तै सुनेर चाहिँ गरिदिनु होला, मजाले मिल्छ कको आन्सर है। किन गराइरहेछ भनेपछि भिडियो एकदमै लामो भइरहेछ, त्यही भएर। दोस्रो क्वेसनमा के भन्यो भन्दाखेरि यस कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान भयो होला। अब नाफा प्रतिशत सोध्या हो क्या यहाँनिर चाहिँ, कति प्रतिशत नाफा भयो अथवा नोक्सान भयो। यसको लागि चाहिँ हजुरले चाहिँ नाफा नोक्सानको सूत्र त हजुरलाई चाहिँ आसम्म लाग्छ मलाई थाहा होला, थाहा छ नाफा नोक्सानको सूत्र थाहा छ। नाफा प्रतिशत निकाल्ने, नोक्सान प्रतिशत निकाल्ने 8 क्लासमा पढ्नु भएको थियो है। ल सबभन्दा पहिला यसको लागि चाहिँ नाफा निकाल्ने क्या, कति नाफा भएको रहेछ त है, नाफा निकाल्नु पर्यो। नाफा कसरी निकाल्छन्, जुन बिक्री मूल्य थियो बिक्री मूल्य माइनस क्रय मूल्य गर्ने। अब यो सबै गरेपछि जति आउँछ नि त अब त्यसमा चाहिँ के गरिदिने, यो 27,500लाई चाहिँ घटाइदिने है। अब त्यो चाहिँ के भयो त, के भयो, नाफा भयो। अब नाफा नै हुन्छ यहाँनिर चाहिँ है, नाफा हुन्छ। अनि नाफालाई चाहिँ के गर्ने, नाफा प्रतिशतको सूत्र लगाउने क्या। नाफा प्रतिशत भनेको हामीलाई थाहा छ के हो नाफा प्रतिशतको सूत्र, वास्तविक नाफा भनेको अहिलेको लागि नाफा सर्टकट लेखौँ, नाफा ओपन क्रय मूल्य गुणा 100% गर्ने, यो सूत्रबाट सल्भ गर्ने है। पहिला नाफा निकाल्ने, कति नाफा भयो, ठिक छ। नाफा निकालेपछि क्रय मूल्यले के गर्ने, भाग गर्ने, भाग गरेपछि केले गुणा गर्ने त 100%ले गुणा गरिदिने। यसरी चाहिँ नाफा प्रतिशत पनि आउँछ, नाफा भन्छ है यहाँनिर चाहिँ नाफा नै हुन्छ, त हजुरले चाहिँ बनाइदिनु होला जस्ट। यदि अङ्कित मूल्यमा नै बिक्री गर्न सकेको भए उनलाई कति प्रतिशत नाफा हुन्थ्यो भनेपछि बिक्री कतिमा गर्यो त, अङ्कित मूल्यमा गर्यो भनेपछि अब नाफा निकाल्दाखेरि कति प्रतिशत नाफा हुन्थ्यो भन्नको लागि चाहिँ 27,500मा किने हो नि त, योबाट चाहिँ यो 35,000बाट चाहिँ यसलाई घटाउने के आउँछ, पहिला नाफा आउँछ। 35,000मा के घटाउने, यसलाई घटाउने, किनकि यतिमा बिक्री गर्न सकेको भए यहाँनिर भनेको छ नि त अङ्कित मूल्यमा नै बिक्री गर्न सकेको भए, अङ्कित मूल्य त यति कायम गरेछन् भनेर यहाँनिर लेखाएको छ 35,000 अङ्कित मूल्य कायम गरेछन् भनेपछि अङ्कित मूल्य कति बनाएछ, 35,000 बनाएछ नि त। भनेपछि 35,000मा बेचेको भए यहाँनिर अङ्कित मूल्यमा नै बिक्री गर्न सकेको भए भनेको छ नि त, भनेपछि 35,000मा नै बिक्री गरेको भए, 35,000मा बिक्री गरेको भए कति प्रतिशत नाफा हुन्थ्यो, कति प्रतिशत नाफा हुन्थ्यो हो। यहाँनिर चाहिँ सबभन्दा पहिला नाफा रकम निकाल्नु पर्यो भनेपछि 35,000 बिमु भनेको यो 35,000 हुने भयो, किनेको मूल्य यति छ भनेपछि 35,000मा चाहिँ के गर्ने त, यसलाई घटाउने है। 35,000मा के गर्ने, यसलाई घटाइदिने भनेपछि नाफा आउँछ, ठिक छ। अनि त्यसपछि चाहिँ त्यो नाफालाई कहाँ राख्ने, यो सूत्रमा राख्ने। सेम दोस्रो क्वेसनको लागि पनि यही सूत्र प्रयोग गर्ने। अब यो ठाउँमा चाहिँ नाफा राख्ने, नाफा कति आउँछ है, यो 35,000मा, यो गको लागि 35,000बाट 27,500 घटाउने, जति आउँछ यो ठाउँमा राख्ने। क्रय मूल्य भनेको कति हो, यो हो है क्रय मूल्य। माथिको क्वेसनको लागि ख नम्बरको लागि पनि यही हो, गको लागि पनि यही हो। 27,500 चाहिँ क्रय मूल्य भयो भनेपछि यसको ठाउँमा 27,500 राख्ने, गुणा 100% छ, 100%लाई चाहिँ सल्भ गरिदिने, 100% अथवा 100 लेख्दा नि हुन्छ, 100 है। यो प्रतिशतलाई हटाउनु नहोला नि फेरि, किनकि यहाँनिर प्रतिशतमै सोध्या छ भनेपछि प्रतिशतलाई नहटाउनु होला है, किनकि लास्टमा चाहिँ यो 100लाई मात्र सल्भ गर्ने, प्रतिशतको लास्टमा जति प्रतिशत आउँछ नि त्यति प्रतिशत लेखिदिनु है, डट डट गरेर यहाँनिर भर्नु होला कति आउँछ, अनि प्रतिशतलाई प्रतिशत लेख्नु होला। यसरी गएको पनि बन्छ होला है, ट्राई गर्नु होला। बनेन भने चाहिँ कमेन्ट गरिदिनु होला, म हजुरलाई चाहिँ त्यहाँनिर चाहिँ बरु कहाँनिर कन्फ्युज हुनुभयो म चाहिँ हिन्ट दिनेछु यहाँनिर यस्तो गर्नु होला भनेर कृपया चाहिँ कमेन्ट गरिदिनु होला, किनकि मलाई पनि मोटिभेसन मिल्छ। अब चाहिँ सायद त अब तपाईँले चाहिँ त्यो गरेपछि चाहिँ के गर्नु होला त, 8 नम्बर गरेपछि पक्कै 9 नम्बर जानु होला है। 9 नम्बर पनि सजिलै छ, केही अप्ठ्यारो छैन, म हजुरहरूलाई चाहिँ बुझाउने ट्राई गर्छु। यहाँनिर हेर्नुहोस् है, सिमिलर क्वेसन छ भने बनाउँदैन, अलिकति डिफ्रेन्ट क्वेसन छ भने चाहिँ अवश्य बनाएर देखाउने छु। हेर्नुहोस्, एकजना व्यापारीले मूल्य अभिवृद्धि कर बाहेक भनेपछि मूल्य अभिवृद्धि कर नलगाइकन 4000मा किनेर ल्याएको घडी बिक्री गर्नका लागि 25% मूल्य बढाएर अङ्कित मूल्य निर्धारण गरेछ। अब पसले रहेछ, त्यो पसलेले के गर्यो, एउटा घडी किन्यो 4000मा, त्यसको 25% मूल्य बढाएर अङ्कित मूल्य बनायो एउटा। यसको 4000मा 4000को 25% जोड्यो क्या, त्यो भने के भयो त, नयाँ अङ्कित मूल्य भयो। त्यो अङ्कित मूल्य के गर्यो त, निर्धारण गर्यो हो भनेपछि त्यसपछि चाहिँ अब बेच्दाखेरि के गर्यो भन्दाखेरि 12% छुट दियो, 13% मूल्य अभिवृद्धि कर लगायो। त्यस्तो गर्यो भनेपछि उपभोक्ताले मूल्य अभिवृद्धि कर, अब उपभोक्ता भनेको जुन ग्राहक हुन्छ, घडी किन्नेवाला मान्छे, अब पसलमा होला उसको घडी किन्नको लागि, त्यो घडी किन्दाखेरि उपभोक्ताले भनेको त्यही मान्छेले मूल्य अभिवृद्धि कर बापत कति रकम बुझाउनु पर्छ। जुन किनिरहेको घडी किन्ने मान्छे छ अब त्यसको पसलबाट, त्यसले चाहिँ यो भ्याट रकम कति दिनुपर्छ क्या, मूल्य अभिवृद्धि कर बापत कति रकम भनेको मूल्य अभिवृद्धि कर भने त भ्याल्यु एडेड ट्याक्स VAT, VAT बापत कति रकम बुझाउने भनेको भ्याट रकम निकाल भने, भ्याट रकम कति छ त्यो निकाल भने क्या, भ्याट रकम, ठिक छ। अब भ्याट रकम निकालेपछि दोस्रो क्वेसनमा के भनेको छ, यदि 5% नोक्सानमा बिक्री गरेको भए भनेपछि 5% नोक्सानमा भनेको 4000 को 5% नोक्सान भनेको कति हुन्छ, यहाँ चाहिँ फाइदा खायो, यहाँनिर चाहिँ फाइदा खाएको थियो पहिलो क्वेसनमा। अब दोस्रो क्वेसनमा चाहिँ नोक्सान खाएको भए चाहिँ मूल्य अभिवृद्धि कर सहितको मूल्य कति हुन्थ्यो भनेको भ्याट सहितको मूल्य कति हुन्छ यसलाई निकाल भनेको छ है। भनेपछि अब यहाँनिर चाहिँ के गर्ने त, भ्याट सहितको मूल्य निकाल्ने। म चाहिँ बनाइदिन्छु है, अलिकति डिफ्रेन्ट क्वेसन छ, यसको लागि चाहिँ हजुरले चाहिँ ल हेर्नु होला। अब दुईवटा क्वेसन मात्र छ यसपछि चाहिँ, यो क्वेसन पछि दुईवटा क्वेसन छ, त्यो क्वेसनलाई पनि हेरौँला। पहिला यो क्वेसनलाई हेरौँ ल। अब सबभन्दा पहिला के भनेको छ, यो 4000 छ, यो के हो, यसको किनेर ल्याएको हो यतिमा 4000मा भनेपछि त क्रय मूल्य भयो हो। गिभन क्रमु, ल क्रमु भनेको कति थियो, 4000 छ हाम्रो, रु 4000 हो। अब बिक्री गर्नका लागि उसले के गर्यो, 4000मा किनेर ल्यायो, त्यसपछि 25% मूल्य बढायो अनि त्यसलाई चाहिँ अङ्कित मूल्य भन्यो उसले। भनेपछि यसको 25% कति हुन्छ त्यति चाहिँ जोडिदिने है। अब नयाँ अङ्कित मूल्य कसरी निर्धारण गर्यो भन्दाखेरि जुन अङ्कित मूल्य छ, अङ्कित मूल्य निर्धारण गर्नुको लागि उसले के गर्यो त, यो 4000मा यसकै 25% जोडिदियो भनेपछि रु 4000मा चाहिँ जोड्यो, के जोड्यो त, रु 4000 को 25%, रु 4000 को 25% जोडिदियो रु 4000मा है। ल रु 4000 प्लस रु 4000 को ठाउँमा गुणा लेख्ने, 25 को 25, प्रतिशतलाई कतिले भाग गर्ने, 100ले भाग गर्ने है, प्रतिशतलाई हटाउनुको लागि। अब दुई शून्यले यहाँनिरको दुई शून्य काट्यो, ठिक छ। अनि यतापट्टि रु 4000 छँदैछ, प्लस रुको रु नै लेखौँ, 25 चको 100, हेर्नुहोस् है 25 गुणा 4 कति हुन्छ, 100 हुन्छ। अनि एउटा शून्य यहाँनिर छ, यो शून्यलाई चाहिँ यहाँनिर लेखौँ, 25 इन्टु यहाँनिर जम्मा गर्दा 40 छ भनेपछि 40 इन्टु 25 अथवा 25 इन्टु 40 गर्दाखेरि 1000 नै आउँछ। हजुरले चाहिँ क्यालकुलेटरमा थिच्नु होला है। ल अब भनेको 4000मा 1000 जोड्दाखेरि कति हुन्छ त, रु 5000 हुने भयो। भनेपछि अब अङ्कित मूल्य कति निर्धारण गरेको रहेछ, 5000 निर्धारण गरेको रहेछ अङ्कित मूल्य है। अब यहाँनिर चाहिँ त्यसपछि चाहिँ के भयो त, उक्त घडीमा 12% छुट दियो, 13% मूल्य अभिवृद्धि कर जोड्यो भनेपछि अब यहाँनिर छुट कति दिया छ, छुट कति दियो, 12% भनेपछि छुट दिएको बेला के निकाल्ने हो हामीले, पहिलो स्टेप हाम्रो के थियो, छुट रकम निकाल्ने। भनेपछि छुट रकम निकालौँ भनेपछि यो अङ्कित मूल्य त हाम्रो 5000 बन्यो। अब भनेपछि 5000 को कति प्रतिशत दियो छुट, 12% भनेपछि त्यही गर्ने, रु 5000 को 12% निकालौँ, रु 5000 गुणा 12 को 12 है। प्रतिशतलाई हटाउनुको लागि कतिले भाग गर्ने त, 100ले भाग गर्ने। अब दुई शून्यले दुई शून्य काट्यो, ठिक छ। अनि चाहिँ 12 पञ्चे 60, हेर्नु है 12 पञ्चे 60, एक शून्यको एक शून्य भनेपछि छुट कति पाएको रहेछ उसले, 6.00 भने 600 हो, याद गर्नु होला है, यहाँनिर मिस्टेक भएको रहेछ। पोइन्ट भनेको यो यस्तो लागेर रहेछ प्यान भनेको 600, छुट कति पाएको रहेछ उसले, कति पाएको रहेछ छुट, यो 600 पाएको रहेछ, ठिक छ। भनेपछि छुट रकम कति रह्यो, 600 भयो। अब छुट रकम निकालेपछि के निकाल्ने हो हामीले, छुट पछिको मूल्य निकाल्ने हो। छुट पछिको गर्ने सबैमा त्यही चारवटा स्टेप हो क्या, केही फरक छैन, त्यही गरौँ। छुट पछिको मूल्य, छुट पछिको मूल्य, छुट पछिको मूल्य भनेको के, जुन छुट रकम छ हो, छुट रकमलाई चाहिँ अङ्कित मूल्यबाट माइनस गरिदिने भनेपछि रु 5000 माइनस रु 600 गर्ने, ठिक छ। ल यति माइनस गरिदिने। अब 5000मा 600 घटाए कति हुन्छ, 4400 हुन्छ है। 4400 चाहिँ नयाँ के भयो, अब छुटपछिको मूल्य भयो। अब अर्को के दिया थियो, भ्याट दिया थियो 13% भनेपछि हामीलाई थाहा छ भ्याट दिएको बेला के निकाल्ने हो, भ्याट रकम निकाल्ने हो। भ्याट 13% दियो, अब भ्याट रकम निकाल्नु, भ्याट रकम भने कसरी निकाल्ने त, जुन यो छुटपछिको मूल्य छ, छुटपछिको मूल्य है को 13% निकालिदिने भनेको रु 4400 को 13%। ल रुको रु 4400 को 4400 को ठाउँमा गुणा 13 को 13, प्रतिशतले हटाउनु छ भने कतिले भाग गर्ने, 100ले भाग गर्ने। अब के गरौँ त, क्यालकुलेसन गरौँ है अलिकति। अब हेर्नुहोस्, दुई शून्यले दुई शून्य काट्यो, 44 गुणा 13 गरौँ त कति हुन्छ, 44 गुणा 13 भनेपछि 572 हुने रहेछ। भनेपछि रु 572 रुपियाँ के भयो, भ्याट रकम भयो। भनेपछि अब त्यसपछि के गर्ने, भ्याट रकम निकालेपछि चौथो स्टेप के हो हाम्रो, भ्याट सहितको मूल्य हो। भ्याट सहितको मूल्य है, ल यहाँनिर लेखौँ, भ्याट सहितको मूल्य लेखेँ है। अब त्यसपछि के गर्ने त्यो लेखौँ। अब भ्याट सहितको मूल्य कसरी निकाल्ने त, जुन छुटपछिको मूल्य छ यो छुटपछिको मूल्यमा के जोड्ने हो हामीले, भ्याट रकम जोड्ने हो है। छुटपछिको मूल्य प्लस भ्याट रकम भने भ्याट सहितको मूल्य भनेपछि रु 4400 प्लस रु 572, यति के भयो। अब 4400 प्लस 572 नयाँ के हुने भयो, भ्याट सहितको मूल्य हुने भयो। भनेपछि अब 572 कतिमा जोडौँ, 4400मा जोडौँ। भनेपछि यो 572 जुन आन्सर आएको छ यसलाई केमा जोडौँ, 4400मा जोडौँ, कति आउँछ, 4972 आउँछ। भनेपछि रु 4972 आयो है। यहाँनिर छ यही छ है, 4972, 4972, यो नयाँ के भयो, भ्याट सहितको मूल्य भयो। त्यसपछि चाहिँ हामीलाई के सोधेको थियो क्वेसनमा, सायद आन्सर आयो होला। हेर्नुहोस् त, उपभोक्ताले मूल्य अभिवृद्धि कर बापत कति रकम बुझाउनु पर्छ। अलिकति धेरै नै गरेछौँ है, ल लास्टको स्टेप नगर्दा नि हुने रहेछ। यहाँनिर चाहिँ अलिकति कम सोधेको, हामीलाई चाहिँ के सोधेको रहेछ, मूल्य अभिवृद्धि कर बापत कति रकम भनेपछि भ्याट रकम निकाल भने हो। ल ल केही छैन, 572 है भ्याट रकम, यो निकाल्दा नै के भनेर सिक्नुभयो, त्यही काफी छ, केही धेरै छैन, यति चाहिँ नगर्दा नि हुने रहेछ, यो वाला चाहिँ नगर्दा नि हुन्छ है। यो चाहिँ सोधेको भ्याट बापत कति रकम बुझाउनु पर्यो त, 572 बुझाउनु पर्यो, यो सोधेको है, ठिक छ। त्यसपछि चाहिँ अर्को के भनेको थियो दोस्रो क्वेसनमा, यो क को उत्तर भयो है, यहाँनिर क लेख्दा नि हुन्छ, यो क को उत्तर हो यति, ठिक छ, यति क को उत्तर, यति त गर्नै पर्छ यो माथिको। अब त्यसपछि चाहिँ के छ त, यो चाहिँ के भयो, क को उत्तर भयो। अब खमा के भनेको छ, यदि 5% नोक्सानमा बिक्री गरेको भए मूल्य अभिवृद्धि कर सहितको मूल्य कति हुन्थ्यो। मूल्य अभिवृद्धि कर सहितको अब बिक्री कतिमा गर्ने, 5% नोक्सानमा गर्ने के, भनेपछि अलिक कममा बिक्री गर्ने। अब कति हुन्थ्यो त भ्याट सहितको मूल्य कति हुन्थ्यो भनेपछि नि 5% नोक्सानमा बिक्री गर्ने भनेपछि अब अङ्कित मूल्य त कम तोक्नु पर्यो हो, 5% नोक्सानमा बिक्री गर्ने भनेपछि अब चाहिँ जुन हाम्रो चाहिँ क्रय मूल्य कति थियो, यो 4000 थियो, लेखौँ है, ख को लागि हो, यहाँनिर ख सुरु भइसक्यो। क्रमो हाम्रो थियो कति, 4000 थियो, रु 4000। अब बिक्री गर्ने कतिमा भनेको छ, 5% नोक्सानमा भनेको छ, भने यसको के गर्ने त, 5% नोक्सान गर्ने क्या। भनेपछि अब यहाँनिर चाहिँ नयाँ अङ्कित मूल्य तोक्नको लागि है, जुन अङ्कित मूल्य अथवा बिक्री मूल्य जे भन्नुहुन्छ, यहाँनिर चाहिँ बिक्री मूल्य भन्दा बेटर होला, मैले चाहिँ अहिलेको लागि अङ्कित मूल्य भने। अङ्कित मूल्य कसरी तोक्ने त भन्दाखेरि यसको कति के गर्ने त, 5% नोक्सान गर्ने भनेको घटाइदिने, नोक्सान भने त कम हुन्छ नि त रकम, नोक्सान भयो भने चाहिँ घट्छ भनेपछि माइनस गर्ने, 4000मा माइनस गर्ने, के माइनस गर्ने, यसको 5%, किनकि नोक्सान कति गर भनेको छ, 5% गरेको छ भनेपछि 4000को के गर्ने त, कति घटाउने, 4000मा 4000को 5%लाई माइनस गरिदिने, रुको रु 4000को 4000 माइनस रु 4000 को ठाउँमा गुणा 5को 5, प्रतिशतलाई हटाउनुको लागि के गर्ने, 100ले भाग गर्ने है। दुई शून्यले दुई शून्य काट्यो, अनि यो पाँचको अहिले लेखौँ है, पहिला यो यतापट्टि लेखौँ, 4000 माइनस ल रुको रु अनि पाँचको चार पञ्चे 20 अथवा पाँचको 20, एक शून्यको एक शून्य भनेपछि यसको 5% भनेको 50 रुपियाँ, 50 रुपियाँ त नहुनुपर्ने हो है, कहीँनिर मिस्टेक भयो, 4000को 5% नोक्सान गर भने हो नि त हामीलाई त हो। भनेपछि 4000को 5% भनेपछि 5 ओपन 100, दुई शून्यले दुई शून्य, ए 20 लेख्न छुट्यो है, के पो लेखेको छु मैले, 5 चौको 20 है, 5 चौको 20, 1 शून्यको 1 शून्य, त्यही भएर चाहिँ यति किन भयो भनेर यहाँनिर 5 मात्र लेखेको रहेछु अनि 0 लेखेको रहेछु है, सरी। हेर्नुहोस् है, 4 इन्टु 5 भनेको 20, यो भयो, 1 शून्य छ, 1 शून्यले क्यालकुलेटरमा हान्नु होला। ल भनेपछि अब 4000मा 200 घटाउने, 4000मा 200 घटाउने कति हुन्छ त? 4000मा 200 घटाउँदाखेरि 3800 हुन्छ। ल अब बिक्री कतिमा गर्ने रे? 3800मा बिक्री गर्ने भनेपछि अब क्वेसन के सोधेको, बिक्री मात्र गर्ने, ना अब यहाँनिर छुट नदिने, खालि यतिमा बेच्ने, ठिक छ। भनेपछि अब यहाँनिर चाहिँ त्यसपछि के गर्ने त, सोधेको के हो, मूल्य अभिवृद्धि कर सहित कति कति रुपियाँ तिर्नुपर्छ त भनेको भ्याट सहितको मूल्य कति हुन्छ यसमा भनेको यसको 13% जोडिदिने, यसमा चाहिँ के गर्ने त भ्याट रकम निकाल्ने, भ्याट रकम निकाल्ने, भ्याट रकम अहिले नयाँ भ्याट रकम निकाल्ने। अब है भ्याट रकम कसरी निकाल्ने त, रु जुन 3800 छ नि त, 3800को कति निकाल्ने, कति प्रतिशत भ्याट रकम कति लगाउनु पर्छ, भ्याट कति लगाउनु पर्छ 13% भनेपछि 13% निकाल्ने, यसको 13% रु 3800 को ठाउँमा गुणा 13को 13 प्रतिशतलाई हटाउनु छ भने 100ले भाग गर्ने, दुई शून्यले दुई शून्य काट्यो, 38 गुणा 13 भने कति रहेछ त, 38 गुणा 13 भनेपछि यो 494 रहेछ, भनेपछि रु 494 हुने रहेछ। के हुने रहेछ भ्याट रकम। हामीलाई यो भ्याट रकम सोधे होइन कि यहाँनिर भ्याट सहितको मूल्य सोधे हो, सहित भन्यो भने जोड दिने भने अब यहाँनिर चाहिँ भ्याट सहितको मूल्य निकालौँ। भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य भने के गर्ने त, रु यो 3800मा कति जोड्ने, यसलाई जोड्ने, रु 3800 प्लस रु 494, यसलाई चाहिँ के गरिदिने, जोडिदिने है। 3800मा 400 जोड्ने पहिला, ल जोडौँ, प्लस 3800 है, भने 4294 हुने रहेछ। 4294 नयाँ रकम हुने भयो भ्याट सहितको मूल्य। ल यति भयो, यसको लागि चाहिँ यति नै हो यो क्वेसनको लागि 9 नम्बरको। अब त्यसपछि 10 नम्बर क्वेसनमा के भनेको छ त्यसलाई पनि हेरिदिउँ है। एकजना थोक विक्रेताले लुगा धुने मेसिन 67,000मा 13% मूल्य अभिवृद्धि कर लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो भनेपछि 67,000को 13% कति हुन्छ त्यति जोडेर चाहिँ कसलाई बिक्री गर्यो, खुद्रा पसलेले चाहिँ बिक्री गर्यो, उसलाई चाहिँ बिक्री गर्यो। अब खुद्रा पसलेले चाहिँ सो मेसिन ढुवानी खर्च 3000, स्थानीय कर 550 र नाफासहित 5000 नाफा खायो, त्यति सहित उसले उपभोक्ताको घरमा पुर्याइदियो। पहिला के भयो भन्दाखेरि एउटा ठुलो दोकानमा गयो लुगा धुने वासिङ मेसिन किन्नको लागि। वासिङ मेसिन चाहिँ ऊ जुन मेन दोकानदारी छ हो, ठुलो दोकानको सोरुमको दोकानदारीले चाहिँ 67,000मा चाहिँ 13% भ्याट लगायो। 13% भ्याट जोडेपछि चाहिँ जुन पसले आएको थियो किन्नको लागि खुद्रा पसले, त्यो खुद्रा पसलेले चाहिँ के गर्यो त, किराना पसलको अथवा सानसानो दोकानदारीले चाहिँ के गर्यो त, उसले चाहिँ 67,000को 13% जोडिएर कति हुन्छ त्यतिमा किन्यो। त्यसपछि चाहिँ जुन उपभोक्ता छ जसलाई मेसिन खासमा चाहिएको हो, जसलाई चाहिँ कपडा धुनुपर्ने थियो, त्यसको घरमा पुर्याउनुको लागि चाहिँ उसले चाहिँ ढुवानी खर्च भनेको चाहिँ गाडी खर्च चाहिँ कति लगायो, 3000 लगायो, स्थानीय कर चाहिँ 550 र 5000 नाफा पनि खाएछ 5000, किनकि पक्कै नाफा खानको लागि यो व्यापार हुने त केही गर्यो, 5000 नाफा खायो। नाफासहित उपभोक्ताको घरमा पुर्याइदियो भनेपछि जसलाई चाहियो त्यसको घरमा पुर्याइदियो भनेपछि उपभोक्ताले भनेपछि जुन जसलाई चाहियो त्यो उपभोक्ताले मूल्य अभिवृद्धि कर बापत भनेपछि भ्याट रकम बापत हालको दरमा कति रकम तिर्यो होला भनेपछि भ्याट रकम कति तिर्यो होला क्या, भ्याट रकम निकाल भने कुल मिलाएर हामीलाई चाहिँ के गर, भ्याट रकम निकाल। ल यसको लागि चाहिँ सबभन्दा पहिला सजिलै छ है, अप्ठ्यारो छैन, हजुरहरूले चाहिँ मजाले चाहिँ ध्यान दिएर हेर्नु होला, बुझ्नुहुन्छ। अब केही छैन, यति त लामो भइहाल्यो भिडियो, अलिकति अझै लामो गरौँ न भिडियोलाई है, धेरै लामो भयो भिडियो, आजको भिडियो चाहिँ सबभन्दा लामो आजसम्मको, त्यही पनि केही छैन, हजुरहरूको लागि चाहिँ म बनाइदिन्छु। ल सबभन्दा पहिला वासिङ मेसिन थियो जुन चाहिँ 67,000मा 13% भ्याट लगाएर बिक्री गर्यो भनेपछि अब बिक्री मूल्य कति हुने भयो अथवा उसको बिक्री मूल्य अथवा क्रय मूल्य भनौँ न, यहाँनिर चाहिँ जुन खुद्रा पसलेले थियो त्यो त किन्ने हो नि त, हो त्यो चाहिँ किन्ने हो, कतिमा किने हो त 67,000मा 13% जोडिएर किने हो भनेपछि जुन 10 नम्बर क्वेसनको सोलुसन हो यो चाहिँ है। गिभन कुराहरू जुन चाहिँ हाम्रो चाहिँ पसलेको चाहिँ क्रय मूल्य कसरी आउँछ त, जुन किनेको मूल्य आउँछ त्यो कसरी आउँछ त भन्दाखेरि जुन 67,000 छ रु 67,000मा चाहिँ जोड्ने क्या, के जोड्ने भन्दाखेरि रु 67,000 को 13% जोड्दैन, किनकि यो त भ्याट जोडिने हो, यहाँनिर चाहिँ जोडौँ न है, यतिको यति जोडिदिने 67,000 को ठाउँमा गुणा 13 को 13 प्रतिशतलाई हटाउनु छ भने 100ले भाग गर्ने, दुई शून्यले दुई शून्य काट्यो। अनि यसलाई चाहिँ यसमा जोडौँ न, यो रु 67,000 प्लस यो यसको यति गरौँ 670 गुणा 13 गरौँ है, 670 गुणा 13 भने 8,710 आयो भनेपछि रु 8,710। अब यसलाई चाहिँ यसमा जोडौँ, 67,000मा जोडौँ, प्लस यता चाहिँ 67,000 भनेको 67,000लाई के गरौँ जोडौँ भनेको 75,710 आयो है। यसलाई चाहिँ अब सारौँ, रु 75,710 भयो। यो चाहिँ के भयो त क्रम हो भने यतिमा किने रहेछ, कसले किने हो त जुन को थियो, जुन खुद्रा पसले थियो त्यसले चाहिँ यतिमा किने हो, कतिमा 75,710मा। अब यतिमा किनेपछि यो यति यति रकम जोडेपछि चाहिँ उपभोक्ताको घरमा पुर्यायो भनेपछि अब उसको त बिक्री मूल्य अथवा के भनौँ, अब सबैलाई गरेपछि अब बिक्री मूल्य नै भनौँ है, सबै बेचे हो नि त उसले चाहिँ अब घरमा लगेर उसको घरमा पुर्याइदियो भनेपछि चाहिँ होम डेलिभरी गरे, होम डेलिभरीको बापत त चार्ज लियो उसले चाहिँ। भने बिबिमो कसरी आउने भयो त यसमा जोड्ने भयो, यो कतिमा बिक्री गरे त भनेको छैन नि है, यतिमा बिक्री गर्यो भनेर यहाँनिर भनेको छैन, खालि पुर्याइदियो मात्र भनेको छ भनेपछि 75,000मा चाहिँ जोड्या होला त, 75,710मा चाहिँ जोड्या हो। के के जोड्या हो 3,550 अनि 5,000, यसलाई नै जोडौँ, रु 3,000 प्लस रु 550 प्लस रु 5,000, ठिक छ। यो सबैलाई चाहिँ के गरिदिउँ अब जोडिदिउँ, यो यसमा चाहिँ यो तिनवटालाई जोडौँ, 3,000 550 5,000। यसमा चाहिँ के गरौँ प्लस गरौँ, के के गरौँ त 3,000 प्लस 550 प्लस 5,000 भनेपछि यो कति हुने भयो 84,260 हुने भयो यो जम्मा है। यसलाई के गरौँ त अब यहाँनिर लेखौँ रु 84,260 हुने भयो है यसमा। अब त्यसपछि चाहिँ के गर्ने त हामीलाई के सोध्यो भन्दाखेरि उपभोक्ताले मूल्य अभिवृद्धि कर बापत हालको दरमा कति रकम तिर्यो। अब हालको दर मूल्य अभिवृद्धि करको दर कति छ हाम्रो आजभोलि कति दर छ 13% छ भनेपछि 13% कति हो क्या, कति निकाल, 13% भने कति हो त्यो सोध्यो हो। भनेको भ्याट रकम निकाल भने यसको भ्याट रकम निकाल्ने भनेको भ्याट रकम निकाल्ने, भ्याट रकम भनेको यसको 13% भनेको रु 84,260 को 13% क्या, यसको 13% 84,260 को ठाउँमा गुणा 13 को 13 प्रतिशतलाई हटाउनको लागि 100ले भाग गरे। ल अब यसलाई चाहिँ केले गुणा गरौँ, पहिला यो माथि 13 छ नि, 13ले गुणा गरौँ, ठिक छ। अनि भाग गरौँ, केले भाग गरौँ 100 छ तलपट्टि 100ले भाग गरौँ, कति आयो यो यस्तो आउँछ भने हजुरहरूको क्यालकुलेटरमा के भनेको छु मैले, यो डिइएल भनेको डिलिटको माथिल्लो बटन हेर्नुहोस् त, एस र डी छ नि, यसमा थिच्ने है, यसमा थिचेपछि माथि पोइन्ट पाउँछ नि, हेर्नु होला म यसमा थिच्छु माथि पोइन्टमा आउँछ, ल थिचेँ पोइन्टमा आयो है। यसलाई नै लेखौँ, कति आयो त रु हेर्नुहोस् 10,953.8 आएको छ, 10,953.8 यति रुपियाँ चाहिँ उसले चाहिँ तिरेको रहेछ, सिम्पल, ठिक छ। ल यसको पनि भयो, 10 नम्बर पनि भयो। अब लास्ट क्वेसन छ 11 नम्बर है, जुन चाहिँ लास्ट क्वेसन रहेको छ यही पाठको। अब 10मा के 11मा के भनेको छ, घडीको होलसेल पसलेले चाहिँ डिलरबाट एउटा घडी मूल्य अभिवृद्धि कर बाहेक भनेपछि मूल्य अभिवृद्धि कर नलगाइकन है कतिमा किने हो, 12,000मा किनेछ।
होलसेल पसलेले मूल्य अभिवृद्धि कर सहित भनेको भ्याट सहित उक्त घडी खुद्रा व्यापारीलाई चाहिँ 16,950मा बेचेछ। अब खुद्रा व्यापारी रहेछ, अब त्यसलाई चाहिँ बेचेछ कतिमा? 16,950मा चाहिँ बेचेछ। प्रत्येक तहमा मूल्य अभिवृद्धि करको दर 13% भएको आधारमा, अब यहाँ यो 13% भ्याट लगाएको आधारमा के गर भनेको छ, खुद्रा व्यापारीले उक्त घडीलाई मूल्य अभिवृद्धि कर बाहेक कति रुपियाँ तिरेको रहेछ भनेपछि जुन यो 16,950 छ नि त, हो त्यो चाहिँ हाम्रो चाहिँ भ्याट सहितको मूल्य हो है, भ्याट सहितको मूल्य तिर्या हो यति भनेपछि। अब भ्याट सहितको मूल्य तिर्या भनेपछि अब यहाँनिर चाहिँ हामीलाई के सोधेको छ, यो भ्याट बाहेक कति रुपियाँ तिर्या रहेछ त भनेको भ्याट रकमलाई माइनस गऱ्यो भने कति रुपियाँ हुन्छ त्यसलाई चाहिँ सोध्या हो यहाँनिर चाहिँ, त्यो कति तिर्या रहेछ त्यो निकाल। अनि दोस्रो क्वेसन के भनेको छ, खुद्रा व्यापारीले मूल्य अभिवृद्धि कर बापत कति रकम तिरेको रहेछ भनेपछि भ्याट रकम कति तिर्या हो त्यो नि बताऊ। अनि चाहिँ डिलरले कति रकम नाफा राखेको रहेछ भनेपछि जुन डिलर थियो त्यसले चाहिँ त्यो घडी बेच्दाखेरि चाहिँ कति नाफा राखेको रहेछ त्यसलाई बताऊ भनेको। ल अब चाहिँ यहाँनिर चाहिँ फटाफट म दिएको कुराहरूलाई चाहिँ लेखिहाल्छु अनि चाहिँ फटाफट बनाऊ के छ र है। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ दिएको कुराहरू के के छ त, 11 नम्बर क्वेसन हो है। ल यतापट्टि लेखौँ पहिला त। ल 11 नम्बर क्वेसनमा के के भनेको छ, जुन यहाँनिर यहाँदेखि खासमा क्वेसन सुरु भयो है, यो त ठिक छ 12,000 त। अब यहाँनिर यो भने के हो त, यो हेरौँ क्वेसन राम्ररी बुझ्ने है। एउटा होलसेल पसले छ, एउटा खुद्रा व्यापारी छ, दुईटा अलग अलग चिज छन् है, यहाँनिर अलग अलग मान्छेहरू छन्, व्यापारीहरू छन्, ठिक छ। अब यहाँनिर चाहिँ खुद्रा व्यापारीले के गर्यो त, उक्त घडीलाई मूल्य अभिवृद्धि कर बाहेक कति रुपियाँ तिरेको रहेछ भनेपछि भ्याट बाहेकको रुपियाँ निकाल भने हो नि त। भनेपछि भ्याट सहित कति तिर्या हो, यति तिर्या हो। अब भ्याट बाहेकको मूल्य भने मैले के भनिरहेको छु पहिल्यैदेखि, यो अभ्यासको सुरुमादेखि के भनेर भ्याट बाहेकको मूल्य भने कुन मूल्य, अङ्कित मूल्य। अङ्कित मूल्य सोध्या हो यहाँनिर, अङ्कित मूल्य दिएको छ त छैन नि त, हो त्यही अङ्कित मूल्य निकाल भन्यो कमा, ठिक छ। हो त्यो अङ्कित मूल्य निकालौँ पहिला त। सबभन्दा पहिला मानौ के मानौ त, अङ्कित मूल्य बराबर रु एक्स, एक्स मानिदिउँ, ठिक छ। ल एक्स मात्र मानौ, रु लेख्नको लागि अलिक टाइम लागिरहेको छ, एक सेकेन्ड त बच्छ नि, लास्टमा रु लेखिदिउँला है, अहिले एक्स मात्र लेखौँ, ठिक छ। ल एक्स लेखेँ, त्यसपछि चाहिँ अङ्कित मूल्य एक्स भयो। अनि चाहिँ अब यहाँनिर के दिया हो, यो जुन छ यो चाहिँ के हो त, खासमा त बिक्री मूल्य हो, यतिमा बेचे हो है, यतिमा बेचे हो नि त। यो होलसेल पसलेले चाहिँ खुद्रा व्यापारीलाई चाहिँ यो यति रकममा चाहिँ बेचेछ भनेपछि बिमु हो दिएको, यो 16,950 त बिमु हो भनेपछि बिमु अथवा भ्याट सहितको मूल्य जे भन्नुहुन्छ त्यही हो। अब ल भ्याट सहितको मूल्य नै लेखौँ, हाम्रो चाहिँ भ्याट सहितको मूल्य छ, बिमु लेख्दा नि हुन्छ है। भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य भनेको 16,950 रु 16,950 रुपियाँ चाहिँ भ्याट सहितको मूल्य रहेछ। अब यहाँनिर चाहिँ भ्याट सहितको मूल्य कसरी आउँछ भन्नुहोस् त, कसरी आउँछ भ्याट सहितको मूल्य? अङ्कित मूल्यमा चाहिँ भ्याट रकम जोड्ने हो नि त। अङ्कित मूल्यमा भ्याट रकम जोडेपछि के आउँछ, भ्याट सहितको मूल्य आउँछ हो। ल अब भ्याट सहितको मूल्य कसरी आउँछ, यो एक्समा चाहिँ के जोड्ने त, भ्याट रकम जोड्ने। भ्याट रकम भनेको अङ्कित मूल्यको भ्याट रकम भनेको कति हो हामीलाई थाहा छ। भ्याट रकम भनेको कसरी निकाल्छौँ, जुन 13% छ नि त भ्याटको दर हो, त्यो 13% कसको निकाल्छौँ, एक्सको निकाल्छौँ। भनेको एक्सको 13%, एक्सको 13% यो भनेको के हो, भ्याट रकम हो, यो अङ्कित मूल्य हो, यो भ्याट रकम हो, यो चाहिँ भ्याट सहितको मूल्य हो। यसलाई चाहिँ यतापट्टि नै लेखौँ, रु 16,950। एक्स भने एक्स भयो, प्लसको प्लस, एक्सको एक्स, 13को 13, अनि प्रतिशतलाई हटाउनु छ भने 100ले भाग गर्ने, यतापट्टि 16,950 त लेखौँ 16,950। अब के गरौँ त, यसलाई सल्भ गरौँ है। एक्सको एक्स प्लस 13 इन्टु एक्स 13 एक्स, तलपट्टि 100 अनि रु 16,950। अब के गरौँ, लस लिउँ, यसको र यसको लस लिउँ, तलपट्टि केही छैन भने 1, यो दुइटैको लस कति हुन्छ हामीले अगाडि पनि निकालेका छौँ, सेम यस्तै क्वेसनको लस, यसको र यसको 100 भयो, 100 योलाई चाहिँ यसले गुणा गर्ने, 100 इन्टु एक्स 100 एक्स प्लस 13 एकम 13 अनि एक्सको एक्स भनेको 13 एक्स, अनि यतापट्टि रु 16,950 50। अब यहाँनिर चाहिँ यो भागमा छ, उतापट्टि लग्दाखेरि केमा जान्छ, गुणामा जान्छ, बराबरको उतापट्टि लग्दाखेरि। अनि 100मा चाहिँ 13 जोड्यो भने 113 एक्स, अनि योलाई चाहिँ यसले गुणा गरौँ है, 16,950 गुणा 100, अनि यो रुको रु नै लेखौँ। अब 113 छ नि त, 113 त यहाँ र एक्सको बिचमा केही चिन्ह छैन भने गुणा हुन्छ। अब योलाई चाहिँ उतापट्टि लग्यो भने केमा जान्छ, गुणामा भएको वाला चाहिँ उतापट्टि लग्यो, बराबरको उतापट्टि लगे भागमा जान्छ। अनि यतापट्टि के बच्छ, एक्स मात्र बच्छ। एक्सको भ्यालु निकाल्नको लागि के गर्ने भन्दाखेरि योलाई चाहिँ उता पठाउने, एक्सलाई एक्लो बनाउने, यो एक्सलाई एक्लो मात्र लेख्ने, ठिक छ। एक्सलाई एक्लो बनाउनुको लागि यसलाई उता पठाउनु पर्यो। यसको र यसको बिचमा केही छैन भने गुणा हुन्छ, गुणामा भएको चिज उतापट्टि लाग्दाखेरि केमा जान्छ, भागमा जान्छ भने तलपट्टि जाला, को जाला, यो 113 छ नि, यो चाहिँ तलपट्टि गयो। यस र यसलाई गुणा गरौँ, यसको र यसको गुणनफल हुन्छ 16,950 को पछाडि 2 0, ठिक छ। गुणा गरिदिने हजुरलाई त्यो आउँछ। यसलाई चाहिँ यसले भाग पनि गरौँ। अब एक्सको भ्यालु आयो हाम्रो, जुन क को आन्सर थियो नि त्यो आयो, यो एक्स भनेको कति रहेछ त्यो आयो। यसलाई चाहिँ यसले भाग गरौँ है। जुन हाम्रो 16,950 थियो त्यसको पछाडि कति शून्य लगाएको थिएँ, 1 2 0 हो, यही थियो। अब यसलाई चाहिँ कतिले भाग गर्ने, 113ले भाग गर्ने, 15,000 आयो भनेको अङ्कित मूल्य भने एक्स हो, एक्स भने कति रहेछ, रु 15,000 रहेछ। हामीलाई थाहा भयो 15,000 भने कति के रहेछ त, अङ्कित मूल्य रहेछ। भनेपछि अङ्कित मूल्य भने कति हो, 15,000 हो। देयरफोर अङ्कित मूल्य बराबर रु 15,000, बुझ्नुभयो। ल त्यसपछि चाहिँ अर्को के भने यो क को आन्सर आयो, आयो कि आयो, यो कर बाहेक भनेपछि यही मूल्य है। मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भने के हो भनेको थिएँ, अङ्कित मूल्य भनेको थिएँ। अङ्कित मूल्य त 15,000 निकाले। ल ठिक छ। अब दोस्रो क्वेसनमा के भन्यो, खुद्रा व्यापारीले मूल्य अभिवृद्धि कर बापत कति रकम तिरेको रहेछ भनेपछि अब यो भ्याट सहितको मूल्य हाम्रो कति थियो, यति थियो, भ्याट बाहेकको मूल्य यति छ भने कति रकम तिरेको रहेछ त, 15,000मा कति थप धेरै तिरेको रहेछ, 16,950 पुर्याउनुको लागि 15,000मा कति थप्या रहेछ भन्नुको लागि त्यही निकाल भने के भ्याट रकम कति तिरेको रहेछ भन्नुको लागि जुन 16,000 थियो नि, 16,950 छ, त्यसलाई चाहिँ यो 15,000सँग माइनस गराऊ भने अब योबाट यो माइनस गर्ने कति हुन्छ त, यसलाई माइनस गर्दाखेरि कति आउँछ, 1,950 आउँछ। हेर्नु है, कन्फ्युजन हुनुहुन्छ भने म गराए पनि देखाइदिन्छु। यो 15,000ले चाहिँ माइनस गर्ने हो नि त, 16,950 चाहिँ हाम्रो चाहिँ यहाँनिर जुन बिक्री मूल्य छ योलाई चाहिँ यसबाट चाहिँ कति माइनस गर्ने, 15,000 माइनस गर्ने है। गर्दाखेरि कति हुन्छ, 1,950 हुन्छ। 1,950 लेखेँ मैले भनेपछि कति रकम तिरेको रहेछ भ्याट रकम भने यो यति तिरेको रहेछ। यो चाहिँ खको आन्सर भयो, ठिक छ। त्यसरी गमा डिलरले कति रकम नाफा राखेको रहेछ, नाफा कति रकम भएको रहेछ भन्दाखेरि नाफा नाफा नाफा। अब हजुरले चाहिँ एउटा कुरा चाहिँ क्लियर हुनुहोस् है, जुन यो भ्याट रकम छ नि त, यो भ्याट चाहिँ हामीले सरकारलाई बुझाउनु पर्छ, हामीले खान पाउँदैनौँ। हजुरहरूले पनि पसल खोल्नुभयो भनेपछि यहाँ त धेरै रकम आइरहेछ कहीँ कहीँ त हो, फाइदा छ नि त, तर यो रकम पसलेले चाहिँ पाउँदैन, यो सिधै सरकारलाई बुझाउनु पर्छ है। यो भ्याट चाहिँ पसलेले चाहिँ पाउँदैन नि, त्यही भएर चाहिँ यो भने चाहिँ त्यस पसलेको चाहिँ नाफामा गनिँदैन है। यो 1950 छ नि, यो पाउँदैन, उतै पसलेले पाउँदैन, यो सरकारलाई दिनुपर्छ। अब यहाँनिर चाहिँ पाउने भनेको त उसले त अङ्कित मूल्य कति तोक्या हो, 15,000 हो भनेपछि 15,000मा कति नाफा खायो त, किनेको कतिमा थियो त्यसबाट माइनस गरिदिउँ है। किनेको कतिमा हो, 12,000मा हो, किनेछ भनेको छ नि त, किनेको मूल्य कति रहेछ, 12,000 रहेछ। अब 12,000मा के गरिदिने त, 12,000लाई चाहिँ 15,000बाट माइनस गरिदिउँ, किनकि यो 1950 त 16,000मा, यहाँ हेर्नुहोस् है, यो क्लियर हेर्नुहोस्, 16,950 भनेको भ्याट सहितको मूल्य हो है, भ्याट सहितको मूल्य हो भने भ्याट जोडेको मूल्य हो। अब भ्याट जोडेको मूल्य भने त भ्याट कति जोड्या रहेछ, 1950 जोड्या रहेछ, कसमा जोड्या हो, 15,000मा जोड्या हो भनेपछि यो चाहिँ सरकारलाई दिने हो, यो रकम छ नि 1950, यो चाहिँ सरकारलाई दिने हो। तर अब जतिमा किनेको थियो त्यसमा कति बढायो त, अङ्कित मूल्य कति बनायो, 12,000मा किनेर 15,000 अङ्कित मूल्य बढायो नि, भनेपछि कति बढाएको रहेछ, 3,000 बढायो नि। हो, नाफा भनेको चाहिँ यहाँनिर चाहिँ कति हुन्छ भन्दाखेरि जुन 15,000 छ उसको अङ्कित मूल्य, अङ्कित मूल्यलाई चाहिँ केबाट, केलाई अङ्कित मूल्यसँग के माइनस गर्ने त, उसको चाहिँ क्रय मूल्य माइनस गर्ने, किनेको मूल्य माइनस गर्ने, किनेको कतिमा हो? 12,000मा हो भनेपछि 15,000मा बाहिर 12,000 माइनस गरिदिउँ। यसमा यति माइनस गर्दाखेरि कति हुन्छ त? 3,000 हुन्छ। ल यति नै हो यसको आन्सर चाहिँ। ल अब चाहिँ यो अभ्यास चाहिँ सिद्धियो, यसपछि चाहिँ अर्को अभ्यास छ, अर्कोतिर जाउँला। आजको भिडियोको लागि चाहिँ यति नै। अब चाहिँ यो भिडियोलाई चाहिँ कस्तो लाग्यो, हजुरले बुझ्नुभयो कि बुझ्नु भएन कि? यदि बुझ्नुभयो भने प्लिज कमेन्ट गरिदिनु होला कि मैले बुझेँ सर, thank you भनेर केही पनि एउटा पोजिटिभ कमेन्ट, राम्रो कमेन्ट गरिदिनु होला, किनकि मलाई पनि मोटिभेसन मिल्छ, म पनि खुसी हुन्छु अनि यस्तै भिडियोहरू चाहिँ रेगुलरली पाउनुहुनेछ। अब हजुरले चाहिँ सपोर्ट गरिदिनु होला, मलाई चाहिँ हजुरहरूको सपोर्टको एकदमै आवश्यकता छ। त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ आफ्नो क्लास 9मा पढ्ने साथीहरूमा चाहिँ सबैलाई चाहिँ प्रत्येक मान्छेलाई चाहिँ सेयर गरिदिनु होला है त। ल thank you for watching, take care, bye bye.
हम तोड़ गए जब तुम झुके।